आजको अतिथि वक्ता सर चाहिँ एनडिआरआईमा देख्दाखेरि धेरै खुसी लागेको छ। नमस्कार सर।
नमस्कार।
नमस्कार। खास यो म चाहिँ सरलाई मेसेज गरिरहेको थिएँ, सरलाई देखिनँ, सर आइसक्नु भएको रहेछ। के अरे, थुप्रै साथीहरू जोडिँदै हुनुहुन्छ। आज अलिकति के हो यो समस्या भयो भनेर भनिराख्नु भएको छ केही साथीहरूले। साथीहरू जोडिँदा जोडिँदै अलिकति केही कुराहरू चाहिँ राख्नु पर्यो। हुन्छ कृष्ण सर, सुरु गरौँ अलिकति?
हुन्छ।
ए हस्, धन्यवाद। यहाँहरूलाई नमस्कार, म जयकुमार गुरुङ। आजको हामी यो 222, 222 परेछ आज, एकदम विशेष अङ्क। यो समसामयिक नीति मन्थन कार्यक्रमको यो बहस श्रृङ्खलाको 222औँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। र अब यहाँ केही सरहरू जस्तै ओम राउत सरलाई धेरै पछि मैले यहाँ देखेँ र अरू त नियमित सुरेश पाण्डे सर सायद पहिला हो कि जस्तो लाग्छ। अरू त र अतिथि वक्ता त अब आजको पहिलो नै हुनुहुन्छ। र आज मैले यहाँ देखिरहेको छु हाम्रो पूर्व राजदूत, पूर्व महामहिम फ्रान्सका राजदूत हाम्रो कृष्ण श्रेष्ठ सर, उहाँलाई पनि स्वागत छ। लगायत अब अरू जोडिँदै गर्नुहुँदाखेरि अब यो चाहिँ विशेष आजको अतिथि हाम्रो पूर्व महामहिम नवराज सरलाई भन्नुपर्दाखेरि हामी 5 वर्ष भएछ सर हामीले यो सुरु गरेको र 222 अङ्क र यो अनवरत हामीले चाहिँ पर्सिस्टेन्टली गरिराखेको छौँ यो बहस विभिन्न समसामयिक विषयमा। र हामी एकदमै तटस्थ मञ्च हो यो नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट र रिसोर्सेस हिमालय फाउन्डेसन दुईटा संस्थाले भलन्टियरली यसको चाहिँ सहजीकरण गरिराखेको छौँ। र यो कोभिडबाट सुरु भएको, यसको उत्पत्तिमा चाहिँ कोभिडको योगदान रह्यो भन्नु पर्यो। र कोभिडमा यसले व्यापक, यसलाई चाहिँ Covid Control Support Network Group भनेर नेसनल इन्टरनेसनल एउटा सपोर्ट नेटवर्कको रूपमा, सञ्जालको रूपमा हामीले यसलाई उपयोग गऱ्यौँ। अनि त्यस पछाडि कोभिड अलिकति मत्थर भएपछि चाहिँ समसामयिक विषयमा हामीले छलफल गर्दै आएको छौँ यो मञ्चमा। र यसको अध्यक्षता, अभिभावकत्व चाहिँ हाम्रो पूर्व मन्त्री गणेश शाहज्यूले गर्दै आउनु भएको छ। आज चाहिँ उहाँ उपस्थित हुनुहुन्न, उहाँ अहिले अमेरिकामा, टाइम पनि एकदमै नमिल्ने ठाउँमा हुनुहुन्छ, त्यो भएर आज म सक्दिनँ भन्नुभएको छ र शुभकामना पठाउनु भएको छ। र आजको अतिथि वक्ता हाम्रो पूर्व महामहिम, पूर्व सांसद पनि नवराज सुवेदीज्यू आइसक्नु भएको छ। र विषयवस्तु यहाँहरूलाई हामीले निम्तो पठाएकोमा अलिकति लेखेको पनि छौँ। अब ढिला नगरी र यो मञ्चमा चाहिँ रिसोर्सेस हिमालय फाउन्डेसन र नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको सभा हलबाट चाहिँ जोडिनुहुन्छ। र हाम्रो नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिच्युटको अध्यक्ष डाक्टर कृष्ण पहाडी, त्यस्तै हाम्रो कार्यकारी निर्देशक डाक्टर शिखा, हाम्रो अतिथि वक्तालाई सहित अनुसन्धान टोली सहित अब एनडिआरआईबाट जोडिनु भएको छ। र म अतिथि वक्तालाई पनि हाम्रो डाक्टर कृष्ण पहाडी सरलाई र उहाँको कुरा सुन्नुभन्दा अगाडि उहाँको छोटो परिचयको लागि चाहिँ म डाक्टर कृष्ण पहाडी सरलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। मेरो आवाज स्पष्ट आउँछ? मेरो आवाज सुनिएको छ?
सर, फ्रिज।
हेलो, हाम्रो नेटवर्कको समस्या त होइन नि? मेरो आवाज सुनिएको छ यहाँहरूलाई?
सुनिएको छ सर, सुनिएको छ।
ल, अब आजको एकदम हामीले जल्दो बल्दो विषयमा हाम्रो प्रवचनको कार्यक्रम छ। यसको लागि हाम्रो वक्ता हाम्रो वक्ता नवराज सुवेदीजी हुनुहुन्छ। उहाँको बारेमा यहाँ सबैलाई थाहा, एकदम चिरपरिचित व्यक्तित्व नै हुनुहुन्छ। तैपनि म छोटकरीमा भन्छु। उहाँ चाहिँ पेसागत रूपमा लयर, अधिवक्ताको लामो अनुभव छ उहाँको। उहाँले त्रिभुवन विश्वविद्यालयको विभिन्न क्याम्पसहरूमा, पोखरामा, बुटवलमा, नेपालगञ्जमा 10 वर्षभन्दा बढी अध्यापन गर्नुभयो कानुन विषयमा। त्यस्तै काठमाडौँमा पनि उहाँले Kathmandu college school of law,
School of law र एनएलसी
स्कुल अफ ल र नेपाल ल कलेजमा पनि, नेसनल ल कलेजमा पनि उहाँको अध्यापनको अनुभव छ। त्यस्तै उहाँको राजनीतिक रूपमा पनि उहाँको एकदम महत्त्वपूर्ण योगदान छ। उहाँ 2051 साल र 2056 सालमा लगातार दुईचोटि प्युठानमा यो सांसद हुनुभएको थियो। अनि त्यसपछि उहाँको पढाइको हिसाबले चाहिँ उहाँले मास्टर्स इन कर्पोरेट ल गर्नुभएको थियो, कम्पेरिटिभ ल, सरी, धेरै पहिला। त्यो बेला त यो पढाइ गर्ने मानिसहरू नेपालमा लगभग थिएन। त्यसैले यसमा उहाँ चाहिँ पायोनियर जस्तै हुनुहुन्छ यस विधामा। अनि पछिल्लो समय चाहिँ उहाँ विभिन्न विभिन्न राजनीतिक एउटा इनिसिएटिभहरूमा लाग्नुभयो। अन्त नयाँ शक्तिको पनि यहाँ फाउन्डिङ मेम्बर मध्ये हुनुहुँदो रहेछ। डाक्टर बाबुराम भट्टराई लगायतहरूले नयाँ शक्ति सुरु गर्ने बेला उहाँ पनि त्यसको एकजना फाउन्डर हुनुहुँदो रहेछ। अनि रिसेन्टली उहाँ चाहिँ साउदी अरेबियामा 2 वर्षसम्म एउटा नेपालको महामहिम राजदूत भएर कार्य गर्नुभयो। एक वर्ष अगाडि फर्किनु भयो होइन त। त्यसैले म उहाँको धेरै समय लिन चाहन्न, उहाँबाटै हामी धेरै सुनौँ। यति भन्दै म उहाँलाई आज देख्न यहाँ पाउँदाखेरि एकदम हामीलाई खुसी लागेको छ। हाम्रो यो उसमा कार्यक्रममा एउटा यो परराष्ट्र उसमा जोडिएका अन्य केही साथीहरू पनि हुनुहुँदो रहेछ, जस्तै हाम्रो मोहन कृष्ण सर, यहाँलाई एकदम स्वागत छ। त्यस्तै सुशासनसँग एकदम जोडिनु भएको अब पुरुषोत्तम सर, यहाँ लगायत हाम्रो मैले केही साथीहरू यहाँ देखेँ। यस्तो विशिष्ट उसमा समूहमा उहाँको कुरा सुन्न हामी एकदम लालायित छौँ। त्यति भन्दै डाक्टर जय गुरुङ, तपाईँलाई अगाडि बढाउन अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद हाम्रो अध्यक्ष डाक्टर कृष्ण पहाडी सर। अब ढिलो नगरी आजको अतिथि वक्ता नवराज सरलाई आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्छौँ र हजुरले 25 मिनट जतिमा सकाइदिनु भयो भने हामीले केही प्रश्न उत्तर गरेर यहाँलाई चाहिँ केही जिज्ञासा राख्ने अवसर पाउनेछौँ। ओभर टु you आजको अतिथि वक्ता नवराज सर।
नमस्कार सबैजनालाई। एनबिआरआईका सम्पूर्ण पदाधिकारी साथीहरू, रिसोर्स हिमालयसँग सम्बन्धित यसका सबै पदाधिकारी साथीहरू, आजको यो कार्यक्रममा जोडिनुभएका हाम्रो महामहिम पूर्व राजदूत साथीहरू र विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने विद्वत साथीहरू सबैलाई म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। र मैले साउदी अरबमा 2 वर्ष जति राजदूतको रूपमा मैले काम गरेँ र मध्यपूर्वका कतिपय मुलुकहरूमा विभिन्न कार्यक्रमहरू पनि आयोजना भए त्यो दौरानमा, जस्तो मध्यपूर्वको यो क्षेत्रीय एनआरएनए को एउटा सम्मेलन पनि मस्कटमा भएको थियो, जहाँ चाहिँ हाम्रो मध्यपूर्वभरिका सबै महामहिम राजदूतज्यूहरू पनि आउनुभएको थियो, लेबर काउन्सिलरज्यूहरू पनि आउनुभएको थियो र समुदायका प्रतिनिधिहरू पनि आउनुभएको थियो। र त्योदेखि बाहेक पनि फेरि हामीले मध्यपूर्वका कतिपय राजदूत साथीहरूको बिचमा चाहिँ हाम्रो इन्टरेक्सन पनि भइ नै रहेको थियो। त्यसले गर्दाखेरि मैले मूलभूत रूपमा देखेका समस्याहरू जुन आजको विषयवस्तु छ त्यसतिर म प्रवेश गर्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा के भनेदेखि आजको संसारमा तपाईँको चाहे त्यो ट्रेडको कुरा गरौँ, चाहे टुरिज्मको कुरा गरौँ, चाहे इन्भेस्टमेन्टको कुरा गरौँ, चाहे अरू कैयौँ विषयको कुराहरू गरौँ या चाहिँ लेबरसँग डिप्लोमेसीसँग जोडिएका कुराहरू गरौँ, आजको विश्व चाहिँ वास्तवमा एउटा अर्कोसँग अन्योन्याश्रित रूपले जोडिएको छ र कुनै पनि पक्ष तपाईँको चाहिँ तटस्थ भएर, कुनै पनि पक्ष असंलग्न भएर संसारभरि नै त्यो रहन सक्ने चाहिँ अवस्था छैन। त्यस कारणले यो ग्लोबलाइज दुनियाँमा चाहिँ नि हामी पनि एउटा ग्लोबलाइज चाहिँ नि फरेन रिलेसन विकास गर्नुपर्ने अवस्थामा पनि छौँ र सँगसँगै चाहिँ नि हाम्रो global trade, global investment, global tourism र ग्लोबल चाहिँ नि लेबर डिप्लोमेसीलाई पनि हामीले बढाउनु पर्ने अवस्थामा हामी छौँ। अब मध्यपूर्वका देशहरूको चाहिँ चर्चा गर्दाखेरि अब मध्यपूर्वको साउदी अरब भयो, युएई भयो, कतारहरू भयो, जोर्डनहरू भयो, बहराइनहरू भयो, कुवेतहरू भयो। अब यी मुलुकहरूमा हाम्रो 70को दशकमा हाम्रो चाहिँ डिप्लोमेटिक रिलेसन चाहिँ स्थापित भएको छ। धेरैजसो मुलुकहरूमा 1977मा हाम्रो दौत्य सम्बन्ध स्थापित भएको छ। जस्तो कि अब साउदीसँग पनि त्यही भयो, कतारसँग त्यही भयो, युएईसँग पनि त्यही भयो, जस्तो बहराइनहरू। तर चाहिँ कुवेतसँग हाम्रो अलि अगाडि हाम्रो डिप्लोमेटिक रिलेसन चाहिँ स्थापित भएको देखिन्छ। कुवेतसँग हामीले 1972मा नै डिप्लोमेटिक रिलेसन चाहिँ स्थापित गरेका छौँ र अझ जोर्डनसँग त हामीले चाहिँ 1965मा नै दौत्य सम्बन्ध हामीले स्थापित चाहिँ गरेका छौँ। त्यस हिसाबले हेर्दाखेरि मध्यपूर्व अहिले तपाईँको मध्यपूर्वका खास गरेर साउदी अरब, युएई, कतार यो चाहिँ नि ग्रोइङ इकोनोमीमा पनि पर्छन् अहिले। अब यिनीहरूमध्ये तपाईँहरू सबैलाई जानकारी पनि होला, ब्रिक्स प्लसमा पनि अहिले चाहिँ जोइन भइसकेका छन् साउदी अरब र युएई। हालाकि उतापट्टि तपाईँको चाहिँ इजिप्ट र के अरे इथियोपिया पनि भएका छन् अफ्रिकामा, यता इन्डोनेसिया पनि भएको छ भने यो साउदी अरब र तपाईँको युएई चाहिँ ब्रिक्स प्लसमा जोइन भइसकेको छ, कतार अहिले भइसकेको छैन। त्यस कारणले गर्दाखेरि अब डिप्लोमेसीसँग जोडिएको यो सन्दर्भमा हेर्दाखेरि के भने हाम्रो चाहे साउदी अरब होस्, चाहे कतार होस्, चाहे युएई होस्, बहराइन होस्, अरू अरू नहुन्, तिनीहरूसँग हाम्रो वास्तवमा डिप्लोमेटिक रिलेसन छ र सानो सानो स्केलको व्यापार व्यवसाय पनि छ। किनभने साउदी अरबसँग हेर्दाखेरि हुन त त्यो व्यापारमा हामी धेरै ठाउँमा असन्तुलनमै हुन्छौँ, किनभने हामी आयात बढी गर्छौँ, निर्यात गर्ने चिजहरू कम हुन्छ। गर्दाखेरि करिब 9 अरब चाहिँ तपाईँको जस्तो एनुअली हाम्रो एउटा चाहिँ व्यापार साउदी अरबसँग पनि छ, जबकि हामीले यहाँबाट एक्सपोर्ट गर्दाखेरि, नेपालबाट निर्यात गर्दाखेरि त्यही 1 अरब 25 करोड जतिको मात्रै हामीले चाहिँ गर्न सफल भएका छौँ। त्यस्तै हिसाबले हेर्दाखेरि चाहिँ अब कतारसँग पनि युएईसँग पनि हाम्रो व्यापारहरू चाहिँ छ। र त्यस हिसाबले मैले भन्न खोजेको कुरा के भने हाम्रो चाहिँ फरेन रिलेसन भन्ने बित्तिकै त फरेन रिलेसनका त धेरैवटा डाइमेन्सन छन्। त्यहाँ ट्रेड छ, त्यहाँ इन्भेस्टमेन्ट छ, त्यहाँ टुरिज्मको पर्सपेक्टिभ छ, त्यहाँ इनर्जीको चाहिँ प्रश्नहरू छ, होइन। अब अहिले त तपाईँको चाहिँ यो टेक्नोलोजीसँग सम्बन्धित कुराहरूको आदान प्रदानसँग जोडिएका कुरा पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि अब हामीले मध्यपूर्वमा रहेका मुलुकहरूसँग कस्तो प्रकारको हामीले चाहिँ सम्बन्ध बनाउँछौँ, कस्तो ट्रेड सम्बन्ध बनाउँछौँ, कस्तो हाम्रो इन्भेस्टमेन्टसँग सम्बन्धित हामीले सम्बन्ध बनाउँछौँ, कति लगानीकर्तालाई हामीले चाहिँ आह्वान गर्न सक्छौँ, कति हाम्रा यहाँका चाहिँ भनौँ न उत्पादित सामानहरू अर्ग्यानिक चाहिँ खेतीसँग जोडिएका कैयौँ कुराहरू हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ अथवा उताबाट हामीले के के टेक्नोलोजी लिन सक्छौँ। यो कुरा चाहिँ नि हाम्रो के हो भने नेपालको आफ्नो तत्परतामा निर्भर गर्छ। हामी कति सक्छौँ, कति डायलग गर्छौँ, कति धेरै इङ्गेज गर्छौँ, कति हामीले एमओई गर्न सक्छौँ उहाँहरूसँग, कति एग्रिमेन्ट गर्न सक्छौँ, कति डिप्लोमेटिक इङ्गेजमेन्ट बढाउन सक्छौँ, त्यसका आधारमा नै त्यो निर्धारण हुन्छ। त्यसका आधारमा नै त्यो डाइमेन्सन चाहिँ नि मोर वाइड हुन्छ या खुम्चिन्छ। त्यस कारणले यो चाहिँ मेरो प्रारम्भको कुरा भयो। अब म सिधै कहाँ प्रवेश गर्छु भने यी सबै मुलुकहरूमा जो मैले अहिले उल्लेख गरेँ, Saudi Arab, Qatar, Kuwait, Jordan, Bahrain, Oman, यी सबै मुलुकहरूसँगको हाम्रो चाहिँ फरेन रिलेसनको एउटा इन्टिग्रल पार्ट हो लेबर डिप्लोमेसीसँग जोडिएको छ। त्यसो गर्दाखेरि हाम्रो तिनवटा कन्ट्रीहरूमा चाहिँ हाम्रो नेपाली नेसनलहरूको एकदमै बाक्लो उपस्थिति छ, साउदी अरब, युएई र कतारमा।
मोरलेस अलिकति बढी घटी हुनसक्छ, मोटामोटी 3.5 देखि 4.5 लाखको। साउदीमा चाहिँ 4 लाख भनेर हामीले काउन्ट गरे हौँ र अब युएई कतारहरूमा अलिकति बढी पनि हुनसक्छ। त्यसपछि अलिकति त्यसको सापेक्षतामा अरू यो दुईटा मुलुकहरूमा हाम्रो चाहिँ अलिकति कम छ। जस्तो चाहिँ कुवेतमा हाम्रो 1 लाख हाराहारी भनेर छ। त्यस्तै हिसाबले तपाईँको अब ओमानमा हाम्रो त्यस्तै 25,000सम्म नेसनलहरूको उपस्थिति छ। त्यसपछि अब जोर्डनमा चाहिँ अलिक कम, 4-5 हजारको सेरोफेरोमा छ। त्यस कारणले हाम्रो नेसनलहरूको एउटा ठुलो तपाईँको चाहिँ तब्का खाडी मुलुकहरूमा छ र स्वाभाविक रूपले खाडी मुलुकहरू चाहिँ नि हाम्रो मुलुकको समृद्धिका निम्ति त्यो ती मुलुकको समृद्धिमा पनि हाम्रा नेसनलहरूको योगदान छ। त्यहाँको कन्स्ट्रक्सनमा, त्यहाँको इन्फ्रास्ट्रक्चरमा, त्यहाँको डेभलपमेन्टमा, त्यहाँका सबै चाहिँ तपाईँको विकास समृद्धिसँग जोडिएका प्रश्नहरूमा चाहिँ हाम्रा नेपाली नेसनलहरूको धेरै ठुलो योगदान छ। तर त्यो उता छ, यता के छ भने रेमिटेन्सको छ, होइन? म चाहिँ तपाईँहरूलाई त्यो मस्कटमा मध्यपूर्वको तपाईँको त्यो 8औं चाहिँ क्षेत्रीय सम्मेलनमा गएको थिएँ। त्यहाँ सबै कोणबाट विश्वको हाम्रो एनआरएनएसँग जोडिएका साथीहरू युरोपबाट पनि आउनुभएको थियो, अमेरिकाबाट, अस्ट्रेलियाबाट, विश्वको धेरै भागबाट, मलेसिया, दक्षिण एसियाको सबै देशहरू र मध्यपूर्वको त झन् ठुलो नै आउनु भएको थियो। र उद्घाटन समारोहमा त मध्यपूर्वको धेरै साथीहरू आउनु भएको थियो। नेपालबाट पनि उप प्रधानमन्त्री, रक्षा मन्त्री पूर्णबहादुर खड्काजी जानुभएको थियो त्यहाँ। त्यसै गरेर हाम्रो अहिलेको श्रम मन्त्री त्यतिखेर पनि हुनुहुन्थ्यो, उहाँ पनि जानुभएको थियो। त्यस्तै गरेर विभिन्न राजनीतिक दलका सांसदहरू पनि जानुभएको थियो। र करिब 53% चाहिँ तपाईँको रेमिटेन्समा योगदान चाहिँ मिडल इस्टबाट नै हुन्छ। तर सँगसँगै सबैभन्दा बढी तपाईँको के छ भन्दाखेरि लेबर इस्युहरूमा बढी क्रिटिकल कुराहरू, बढी कठिनाइहरू, बढी पेचिलो प्रश्नहरू, बढी दर्दनाक कहानीहरू पनि मध्यपूर्वमै छ। सबभन्दा क्वेसन के को छ आजको हाम्रो यहाँ, होइन? त्यस कारणले अब हामी यसमा केन्द्रित भएर नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि मैले के भन्नु भने फरेन रिलेसनको तपाईँको लेबर चाहिँ डिप्लोमेसी एउटा अभिन्न अङ्गको रूपमा रहेको छ। त्यसो भएर हाम्रा चाहिँ जति पनि नेसनलहरू मध्यपूर्वमा छन् तिनीहरूको सेक्युरिटीको प्रश्न, सुरक्षाको प्रश्न, तिनीहरूको चाहिँ वेतन सुविधाको प्रश्न, तिनीहरूले पाउने सबै प्रकारको फेसिलिटीको प्रश्न, तिनीहरूले इन्टरनेसनल लेबर अर्गनाइजेसनले निर्धारण गरेका मान्यताहरू, अन्तर्राष्ट्रिय अभिसन्धिहरूको आलोकमा तिनीहरूले न्यूनतम जीवनयापन गर्नुपर्ने पाउनुपर्ने कुराहरू पनि यसै प्रश्नसँग नै केन्द्रित भएर आउँछ। अब यो सन्दर्भमा कुरा गर्दाखेरि खास गरेर श्रम सम्झौता चाहिँ नि एउटा महत्त्वपूर्ण पार्ट हुन्छ, किनभने श्रम सम्झौता भइसकेपछि कुनै न कुनै प्रकारको लायबिलिटी सुरु हुन्छ, अकाउन्टेबिलिटी सुरु हुन्छ, त्यो चाहिँ तपाईँको रेमिडियल पनि हुन्छ। अब श्रम सम्झौता नै भएन भने त अब त्यहाँ दाबी गर्ने आधार पनि हुँदैन। र अहिले मैले अहिलेसम्म जानकारी पाए अनुसार चाहिँ हाम्रो चाहिँ 13वटा मुलुकसँग मात्रै अहिलेसम्म श्रम सम्झौता भयो। जब कि तपाईँहरूलाई यो कुरा बताउँ कि 170 भन्दा बढी चाहिँ संसारका मुलुकहरूलाई नेपालले श्रम गन्तव्य बनाएको छ। त्यसमध्येमा 13 मुलुकहरूसँग मात्रै हाम्रो अहिलेसम्म सम्झौता छ। यसमध्ये Malaysia, Qatar, UAE, Jordan, Oman, दक्षिण Korea, Mauritius, Japan, Israel, Bahrain, Romania, Germany र युके मेरो जानकारीमा छ। यसमध्येमा 3वटा कन्ट्रीहरूसँग पुरानो चाहिँ जो एग्रिमेन्ट हो त्यसले अब बढी काम गरेन, नयाँ च्यालेन्जिङ इस्युहरू पनि आए भन्ने आधारमा त्यो एग्रिमेन्ट चाहिँ लेबर एग्रिमेन्टलाई रिन्युअल गर्ने भन्ने कुरा, त्यसलाई नवीकरण गर्नुपर्छ भन्ने कुराको थ्योरिटिकल चाहिँ तपाईँको कन्सेन्ट भएको छ, दुवै देशमा भएको छ। जस्तो मलेसिया, कतार र युएई यो तिनटै मुलुकहरूसँग नेपालले yes, let us revise the earlier agreement, we have facing new challenges, therefore we have to revise it भन्ने कुरामा we have already been consent, given the consent from both countries, mutually यो कन्सेन्ट पनि भएको छ। यो कुरा पनि म तपाईँलाई जानकारी भयो। त्यस कारणले अब श्रम सम्झौता भइसकेपछि यो श्रम सम्झौता भएका 13 मुलुक मध्ये फेरि 6वटा मुलुक त खाडीकै छन्, 13 मध्ये 6वटा मुलुक खाडी। साउदी अरबसँग दुर्भाग्यवश अझै हाम्रो श्रम सम्झौता हुन सकेका छैन।
मैले यही फोरम मार्फत के पनि जानकारी गराउन चाहन्छु भने दुईटा चाहिँ तपाईँको यस्तै हामी जसरी अहिले राउन्ड टेबलमा बसिराखेका छौँ, यस प्रकारको तपाईँको टेबलको टकमा म आफै पनि राजदूतको रूपमा संलग्न भएको छु। एउटा उहाँहरूले रियादमा चाहिँ एउटा प्रोग्रामको आयोजना गर्नुभएको थियो, त्यो वर्कसप भनेर भन्ने गर्नुहुन्छ उहाँहरूले। कहिले श्रीलङ्कालीहरूसँग गर्नुहुन्छ, कहिले इन्डियाकोसँग गर्नुहुन्छ, कहिले पाकिस्तानसँग गर्नुहुन्छ, कहिले इजिप्टकोसँग गर्नुहुन्छ, कहिले सिरियनहरूसँग गर्नुहुन्छ, कहिले फिलिपिनहरूसँग गर्नुहुन्छ। त्यस्तै नेपालसँग पनि तपाईँहरूको चाहिँ यति नेसनलहरू यहाँ काम गर्छन्, हामीलाई राम्रो लागिराखेको छ, अझै नेपाली चाहिँ वर्करहरूको चाहिँ आवश्यकता छ, अलिकति छलफल गरौँ भनेर वर्कसप आयोजना गर्नु। एउटा त्यो छलफलमा मैले भाग लिएँ। त्यताको डेप्टी चाहिँ मिनिस्टरले चाहिँ नेतृत्व गर्नुभएको थियो। एउटा त्यो वर्कसपमा हामी चाहिँ एम्बेसीको डिसिएम लगायत, लेबर काउन्सिलर लगायत र पछि त जेद्दाको हाम्रो चाहिँ एक्टिङ कन्सुलर जनरल पनि हुनुहुन्थ्यो, आउनुभयो। त्यहाँ हाम्रो कन्सुलर जनरल अफिस पनि छ साउदी बाहेक जेद्दामा, फेरि जेद्दा 1000 किलोमिटर टाढा छ, त्यो रेड सीको चाहिँ छेउमा पर्छ। र दोस्रो पटकमा के भयो एउटा चाहिँ संयोग भने त्यतिखेर हाम्रो वैदेशिक रोजगार विभागको तत्कालीन डाइरेक्टर जनरल हुनुहुन्थ्यो मदन दाहाल, उहाँ पनि र चाहिँ कविराज उप्रेती भन्ने अहिले हाम्रो अहिले संयोगले साउदीमै जानुभएको छ, उहाँ मन्त्रालयमा हुनुहुन्थ्यो, त्यो पोलिसी मेकिङ लेभलमा उहाँले हेर्नुहुन्थ्यो। र यो दुईटा देशको बिचको श्रम सम्झौताको बारेमा गृह कार्यमा उहाँ पनि लाग्नुभयो। र अब साउदीसँग साउदी पनि इच्छुक छ, हामीलाई धेरै चाहिँ आवश्यक पर्छ, किनभने अब दुईटा चाहिँ महत्त्वपूर्ण इभेन्टहरू साउदीमा हुँदैछ। एउटा चाहिँ 2030मा उहाँहरूले वर्ल्ड एक्सपोको पनि आयोजना साउदीमा हुँदैछ, त्यो पनि बिड उहाँहरूले जित्नुभयो। त्यसपछि 2034को वर्ल्ड कप पनि फुटबलको चाहिँ ऊ पनि त्यहाँ हुँदैछ। त्यसले गर्दाखेरि र सँगसँगै फेरि डोमेस्टिक वर्कर पनि हामीलाई धेरै चाहिएको छ भन्ने उहाँहरूको कुरा छ। तर अहिलेसम्म साउदीसँग हाम्रो चाहिँ त्यो श्रम सम्झौताको छलफलमा, यस्तै छलफलमा म तपाईँलाई भन्न चाहन्छु, त्यो छलफलमा चाहिँ नि त्यहाँ त्यो वर्कसपमा म पनि थिएँ र हामीले Adnan Al Nuaim, deputy minister for human resource and social development उहाँ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यस्तै 10 जना जतिको टिम थियो। हामी एमबिसीको पनि 7 जना जतिको टिम थियो। एकदमै कुराकानी भयो, राम्रोसँग कुराकानी। अब त्यहाँ कुराकानी केमा आएर अड्किएको थियो भन्दाखेरि एउटा हामीले मिनिमम वेज चाहिँ तोकिनु पऱ्यो है भन्ने कुरा थियो, लेबरहरूको मिनिमम वेज। त्यसपछि आएर तपाईँको चाहिँ नि त्यो वेजलाई एक्जिक्युसन गर्ने, मोनिटरिङ गर्ने मेकानिजम पनि बन्नु पऱ्यो है। त्यसपछि आएर हाम्रा चाहिँ त्यहाँ श्रमिकहरूलाई कतिले तलब पाउँदैनन्, कतिले जाने बित्तिकै अस्थायी आइडेन्टिटी कार्ड बनाइदिन्नन्, कतिलाई एक महिना तलब दिएर फेरि तलब चाहिँ नदिएको अवस्था हुन्छ, लोक कम्पनी घाटामा गयो भन्ने हुन्छ, यस्ता थुप्रै चाहिँ इस्युहरू आउँछ। त्यस कारणले गर्दाखेरि त्यो रेमेडी गर्ने चाहिँ बाटो पनि हामीलाई एकदमै एक्सेस पनि इजी हुन पऱ्यो उठायो। त्यसपछि उहाँहरूले चाहिँ यो अरू मुलुकहरू, खाडीका अरू मुलुकहरू र साउदीको अलिकति फरक के छ भने साउदीमा फेरि कुनै कम्पनी प्रतिष्ठानमा काम गर्यो भने हत्तपत्त त्यो प्रतिष्ठान फेर्न पाइँदैन। त्यहाँ कफिल भन्ने शब्द प्रयोग हुन्छ मध्यपूर्वभरि। Kafil is a owner of the institution भने त्यो प्रति लोयल हुन परिहाल्यो, त्यो फेर्नै नपाइने त्यस्तो कडा खालको थियो। तर हामीले के भन्यौँ भने शोषण भएको अवस्थामा, कम्पनीले चाहिँ तपाईँको सिभर रूपले तपाईँको चाहिँ दुर्व्यवहार गरेको अवस्थामा, अब लेबरहरूको तलब नदिएको अवस्थामा, लगातार लामो समय त्यस्तो अवस्थामा पनि कफिल नफेर्ने कुरा त एउटा भएन नि, यस्तै डाइलग गऱ्यौँ हामी। अनि त्यो गरिसकेपछि अब एक दुईवटा विषयमा उहाँहरू सहमत हुनुभयो। हामीले निजी सेक्टरलाई नै छोडिदिएका छौँ कि कुनै काम गर्ने कामदारले कति तलब पाउनुपर्छ भन्ने कुरा we have left it to the private sector. We don't want to interfere upon the matter of the private sector. यो हाम्रो साउदीभरिको नियम हो, यो नेपालको लागि मात्रै होइन, श्रीलङ्काको लागि पनि त्यही भइरहेछ, इन्डियाको लागि पनि त्यही भइरहेछ, पाकिस्तानी लेबरको बारेमा पनि त्यही भइरहेछ, बङ्गलादेशहरूको लेबरको बारेमा पनि त्यही भइरहेछ। त्यसले गर्दाखेरि बरु यसो गरौँ नि त, तपाईँहरूको नेपाल सरकारले तोकिदिएको रहेछ, हामीले 1000 रियाल चाहिँ तलब र 300 चाहिँ नि फुड एलाउन्स, 1300 भनेर नेपाल सरकारले युनिल्याटरली हामीले निर्णय गरिदिएका छौँ। र उहाँहरूको भनाइ के हो भने अब त्यो 1300 पनि नदिने कम्पनीहरूमा तपाईँहरूको मान्छे नपठाउनुहोस्। So you are independent, you have the option either to choose or not, होइन, गर्ने नगर्ने तपाईँहरू कुरा भनेपछि अनि हामीले पनि अब त्यो त हो त, निजी क्षेत्रलाई पनि अब गर्न त सकिएन। त्यसो हो भने एउटा कुरा गरौँ त भने मैले भने एउटा कुरा के गरौँ भने त्यही 1300 पनि यदि चाहिँ दिएन भने त्यसलाई मोनिटरिङ गर्ने मेकानिजम चाहिँ हाम्रो एग्रिमेन्टमा भन्ने पनि पर्छ। र फाइनल लास्टको कुरा चाहिँ तपाईँको यो चाहिँ महिला कामदार, तपाईँहरूले महिला कामदार रोक्नु भएको छ, तपाईँहरू सबैलाई जानकारी पनि होस्। 2073 सालको हाम्रो चाहिँ श्रम सम्बन्ध र सामाजिक समितिले मध्यपूर्वमा चाहिँ महिलाहरूको असाध्यै दर्दनाक कहानीहरू आइसकेपछि धेरै ठुलो शोषण भइसकेपछि महिला कामदारहरू चाहिँ डोमेस्टिक वर्करको रूपमा हामीले पठाउन रोक्ने भनेर त्यहाँबाट हामीले रोकेको अवस्था हो। र उहाँहरू अहिले चाहिँ त्यसलाई खुला गरिदिए हुन्थ्यो, खुला गरिदिए हुन्थ्यो भनिरहेको छ। र हामीले भन्यौँ अब यो एग्रिमेन्टमा यो सबै कुराहरू आउने होइन, अब चाहिँ सेक्युरिटीको इन्स्योर हुने, नेपालमा पनि पूर्वाधार हुने, नेपालमा पनि चाहिँ पर्याप्त ट्रेनिङहरू हुने अवस्था हो भने त we can revive it, हामी यसलाई फेरि लागू गर्न सक्छौँ। तर यथास्थितिमा चाहिँ it is very difficult भनेर भनिसकेपछि फेरि उहाँहरू लास्टमा के भन्नुभयो, can we consider about the male domestic worker if it is not about the female domestic worker भनेर आउनु। त्यसपछि yes it can be discussed. त्यस कारण यो विषय चाहिँ हाम्रो यसरी यस्तै उसमा छलफल यो पनि चाहिँ नोटिसमा जरुरी छ यहाँ। अब म चाहिँ च्यालेन्जेसको विषयमा एकदम बुँदामा गएँ होइन, तपाईँहरूले राखेको समय एकदमै कस्तो छ भने एकदमै टाइट छ होइन। अब तपाईँको खाडी मुलुकमा श्रमिकहरूले फेस गरेका एकदम बुँदामा, यहाँबाट एउटा कागज हुन्छ, त्यो कागज चाहिँ तपाईँको मेन पावर कम्पनीसँग चाहिँ मान्छेले गरिराखेका हुन्छ। अब त्यो कागज र तपाईँको चाहिँ एयरपोर्टबाट छिर्ने बित्तिकै कैयौँ कागजहरू तिमीले च्यातेर फाल भनेर भन्छन् हामीलाई त्यहाँ होइन। त एक्चुअल तलब चाहिँ जो नेपाल सरकारले निर्धारण गरेको छ त्यो एक्चुअल तलब पनि नदिनको निम्ति उहाँ गएर फेरि अर्को एग्रिमेन्ट गर्ने रहेछ, त्यहाँ बिचौलियाहरूको चलखेल भइहाल्दो रहेछ, त्यही 1300 तलब पनि नदिने त्यहाँ होइन। त्यसो भएपछि त मान्छेले यहाँ 1300 भनेर लैआयो, ल मलाई त 700 तलब दियो भन्ने कुरा आयो। भन्दाखेरि यो प्रक्रियामा अब को को संलग्न किन भयो, यो एक्चुअल चाहिँ जे एग्रिमेन्ट भएको त्यही पाउनु पऱ्यो भन्दाखेरि अब दुइटै कुरा हुनु पऱ्यो, जाने मान्छे पनि सचेत हुनु पऱ्यो, गभर्मेन्टको एजेन्सीहरूले चाहिँ निगरानी पनि गर्नु पऱ्यो, हाम्रो वैदेशिक रोजगार विभागहरू, मन्त्रालयहरू पोलिसी मेकिङ लेभलमा एकदम शक्ति साथ जानु पऱ्यो, नत्र दुर्दशा सुरु हुन्छ त्यहाँ त मध्यपूर्वमा। त्यसपछि जब क्याटेगोरी र ट्रेनिङ मिल्दैन होइन, यहाँबाट एउटा काम गर्ने भनेर भनेको छ, त्यही काम गर्ने हुन्छ, त्यहाँ टेक्नोलोजी एडभान्स भइसक्यो, अर्को ठाउँमा गइसक्यो, पुरानो प्रविधिले काम गर्दैन हो, त्यहाँ त सिप सिकेर आएको त्यो सर्टिफिकेटले काम गर्छ, उहाँ त नयाँ खालको इक्विपमेन्ट रहेछ, नयाँ प्रविधि सुरु भएको छ, नयाँ टेक्नोलोजी सुरु भएको छ, म्याच नगरेपछि के हुने, समस्या हुने भयो नि त होइन। अब त्यसपछि तपाईँको के छ भन्नुला भने त्यहाँ मिडिल म्यानको रूपमा तपाईँको यहाँको रिक्रुटिङ कम्पनी, उताको इम्प्लोयर कम्पनी, अब त्यो इम्प्लोयर कम्पनीका बिचमा फेरि बङ्गाली इन्डियनहरूको ठुलो सङ्ख्या पनि छ, अब विभिन्न कारणहरूले गर्दाखेरि अनि त्यसमा चाहिँ मिडिलिङको काम चाहिँ उनीहरूले गर्दो रहेछ। त्यसपछि इम्प्लोयरलाई पनि तैँले यति दिए हुन्छ भने त्यताबाट आफूले लिने कमिसन, अनि यतापट्टि के गर्ने भने कामदारलाई पनि मिडिल म्यानहरू। त्यस कारणले फरक फरक कागज गराएको भनेर पनि नियोगमा धेरै पटक चाहिँ आयो होइन। अनि अरेबिक भाषामा पो हामीलाई कागज गरायो, लो मेरो म्यानेजर आयो, मेरो चाहिँ सुपरभाइजर आयो, लो हामीलाई चाहिँ यति गति एयरपोर्टमा लिन आउनु भनेको थियो, गइयो क्याम्पिङ गरिदिइहाल्यो, क्याम्पिङ गरिदिएपछि 2-4 दिनपछि एउटा कागज ल्यायो, केमा त भाषा भन्दा अरेबिक भाषा, ल गर भनेर भन्यो, हामी कागज भन्यो। कागज त के रहेछ भने त्यो 1300को सट्टामा 700 तैँले पाउने 600 हो भन्ने कागज रहेछ। पछि त्यो अब एमबिसीमा रिपोर्ट हुन्छ, के हुन्छ, यसको उपचार कसरी हुन्छ, धेरै क्रिटिकल, धेरै क्रिटिकल, धेरै नै गहिरो छ विषय मिडिल म्यानका कारण यस्ता खालको। अनि मध्यपूर्वका धेरै देशहरूमा चाहिँ यहाँबाट गइसकेपछि कामदारहरूको निम्ति 3 महिनाभित्र चाहिँ अस्थायी आइडेन्टिटी कार्ड बनाउने चाहिँ पर्ने हुन्छ, जसलाई इकामा भनेर भनिन्छ अरबी भाषामा। अब उनीहरूले 3 महिनाभित्र बनाइदिएन भने के हुन्छ, मान्छे चाहिँ इलिगल हुन्छ। अब साउदी अरबमा के रहेछ भने त्यो इकामाको जुन बनाउने शुल्क हो त्यो चाहिँ गएको तपाईँको चाहिँ 3 वर्ष अगाडि र अहिलेको रेटमा चाहिँ धेरै ठुलो अन्तर परेको। इकामाको शुल्क नै एकदम हायर बनाएर लगेको गर्नु, त्यहाँ त चाहिँ तपाईँको भ्याट पनि चाहिँ 15% छ साउदीमा। त्यो इकामाको शुल्क पनि तपाईँको अस्थायी आइडेन्टिटी कार्डको शुल्क पनि चर्को लगाएपछि अनि इम्प्लोयरले चाहिँ त्यो रिक्रुटिङ कम्पनी मिलेर तिमीलाई छन्क्याइदिने, किन त्यत्रो खर्च गर्ने, भए त छन् के हुन्छ र यहाँ भन्ने नबनाएपछि मान्छे के भयो, नबनाएपछि मान्छे इलिगल भयो, इलिगल भएपछि के भयो, स्वास्थ्य सेवाबाट वञ्चित भयो, बिमाबाट वञ्चित भयो, सारा सुविधाबाट वञ्चित भयो, बाहिर निस्केर चेक गर्यो पुलिसले भने हतकडी लाएर जेलमा पनि जानु पर्यो। यस्ता प्रकारका पनि अनगिन्ती समस्याहरू देखियो। र अब फाइनल चाहिँ कुरा के छ भने भिजिट भिसाको नाममा तस्करी, विशेष गरेर नेपालबाट तपाईँको चाहिँ कमजोर आर्थिक अवस्था भएका महिलाहरू, विशेष गरेर दलित वर्ग, आदिवासीसँग जोडिएको वर्ग, दुर्गम क्षेत्रका मान्छेहरू जो चाहिँ रोजगारीको अभावमा फर्किरहेका छन्, त्यस्ता मान्छेहरूलाई तपाईँको गाउँदेखि नै एउटा चाहिँ तपाईँको दलालहरूको एउटा सिक्वेन्स हुँदो रहेछ। तिनीहरूले चाहिँ गर्दै गर्दै यहाँ ल्याउने, यहाँबाट ल्याएर दिल्लीबाट उडाउने, कसैलाई श्रीलङ्काबाट उडाउने, कसैलाई कुवेतको बाटो उडाउने, कसैलाई युएको बाटो उडाउने। र नेपाल सरकारले चाहिँ युएई र कुवेतमा पहिले भिजिट भिसामा जानलाई स्वीकृति प्रदान गरेको रहेछ। त्यो भएपछि कुवेत सिटीको बजारमा चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको चाहिँ तपाईँको खसी बोका जस्तो मूल्य निर्धारण हुने लग्यो। त्यो बयान चाहिँ हामीले महिलाहरूबाट सुन्यौँ, होइन? तपाईँहरू सबैलाई जानकारी होस्, मध्यपूर्वको धेरै जनसङ्ख्या भएको जुन मैले तिनवटा कन्ट्री भने त्यो तिनवटा कन्ट्रीमा एम्बेसीभित्र हामीले महिला सेल्टर राखेका छौँ। किन राखेका छौँ भन्दाखेरि अब उनीहरूले भाषा जान्दैनन्, तालिम छैन, बोल्ने अवस्था छैन। कुनै ठाउँमा उनलाई काम गर्यो, काम गरेपछि उनीहरूले के भन्छ भने ल तेरो ड्युटी अब अर्को ठाउँ लगाएको छ भन्छ, अर्को ठाउँमा लगेर छोडिदिन्छ, व्यवहारिक छोडिदिन्छ, अनि नयाँले लिँदैन। त्यो मान्छे कहाँ जान्छ? सडकमा जान्छ। सडकमा गएपछि कसले ल्याउँछ? बङ्गालीले, पाकिस्तानीले। ल तपाईँहरूको नेपाली चाहिँ महिला यस्तो रोइरहेको छ भन्छ, हाम्रो कम्युनिटीले हामीलाई खबर गर्छ। त्यसपछि गाडी लिएर हामी 400-500 किलोमिटरसम्म रेस्क्युको लागि गयौँ। यो खालको अवस्था छ नेपाल। त्यो एम्बेसीहरूमा महिलाहरू सेल्टर राखेको छ। म हुँदासम्म पनि सबैभन्दा ठुलो सङ्ख्या चाहिँ 9 जनासम्म चाहिँ मलाई उनीहरूको बयान सुन्दाखेरि डर लाग्छ। त्यो जालोमा को को संलग्न छन्, होइन? अब ब्युरोक्रेसीभित्र त्यसको प्रभाव छ, पोलिटिकल पार्टीका कैयौँ तपाईँको बेरोजगार मान्छेहरू त्यो धन्दामा चाहिँ लागिरहेको अवस्था छ, होइन? तपाईँको चाहिँ अब भिजिट भिसाको कहानी हाम्रो खाली लाग्दछ, अहिले त्यत्रो छानबिन समिति गठन पनि कुरा छ। यो सबै सिक्वेन्सले गर्दाखेरि के छ भने खाडी मुलुकहरूमा महिला दिदीबहिनीहरूलाई तपाईँको लगेर एउटा चाहिँ असाध्यै ठुलो पीडा, असाध्यै ठुलो दर्दनाक एउटा चाहिँ तपाईँको दुःख कष्टको जीवन हुने अवस्था पनि छ। फेरि मैले यो सबै भनिरहँदाखेरि तपाईँलाई के लाग्ला भने मध्यपूर्वमा गए त त्यहाँ त सबै बिग्रिया रहेछ भन्ने लाग्छ, त्यस्तो पनि होइन। मध्यपूर्वमा काम गर्ने मान्छेहरूमध्ये 80% मान्छेहरूले आफ्नो राम्रो व्यवस्थापन गरेका छन्। उनीहरूले घर परिवारलाई चाहिँ राम्रै गरिरहेछन्, पैसा पठाइरहेछन्, छोराछोरी पठाइरहेछन्। तर पनि के छ भन्दाखेरि त तपाईँको 4 लाख 5 लाख नेपालीहरूमा त 5% मात्रै समस्या आयो भने ठुलो भयो नि त। त्यसले त समाजलाई असर गर्छ, गाउँलाई असर गर्छ, पालिकालाई गर्छ, प्रदेशलाई गर्छ, सिङ्गो राष्ट्रलाई गर्छ, होइन? तपाईँको चाहिँ के भन्छ मध्यपूर्वका त्यत्र आधुनिक सहरहरूका गल्ली गल्लीमा चाहिँ फलानु देशको नागरिक चाहिँ यस्तो गरेर कुटपिट भएर बाटामा लडिरहेछ, बोल्न जान्दैन, रोइरहेछ भनेर भन्दाखेरि तपाईँहरूले कल्पना गर्नु, त्यो बेला नेपालको राज्यले आफूलाई कसरी लिन्छ, राजदूतले कसरी लिने होला, त्यहाँको कम्युनिटीले कसरी लिने होला। मैले दर्जनौँ पटक यस्ता बैठकहरू गरेँ, टोटल कम्युनिटीहरूलाई बोलाएर कुनै पनि प्रकारको तत्त्वहरूलाई नाम दिउँ। त दुर्भाग्य के छ भने हाम्रो फाइनेन्सियल कन्स्ट्रेन्ट हामीसँग छ, तपाईँको जनशक्ति हामीसँग कम छ, होइन? कैयौँ एम्बेसीहरूले त तपाईँको डिफेन्स अट्याची भनेर पनि राखेको छ, सेनाका बहालवाला मान्छे हुन्छ, पुलिसको बहालवाला मान्छे, तर हामीसँग त फेरि अब त्यो रिसोर्स पनि छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै नै छ। अब म चाहिँ रणनीतिक दिशातिर आउनुपर्ने समय पनि लिइरहेको छ, होइन? अब म एकदमै टु the point. अब के गरेर हुन्छ यो सबै एकदम गुणा 53% कुल रेमिट्यान्स चाहिँ मुलुकलाई योगदान गरेर राज्यको एक्सचेकर चलाउनमा चाहिँ भूमिका खेलेको मध्यपूर्वको श्रमिक जनशक्तिप्रति हेर्ने सरकारको बुझाइ के हो, फरेन मिनिस्ट्रीको बुझाइ के हो, पत्रकारको बुझाइ के हो, पार्टीहरूको बुझाइ के हो, हामी सबै आइएनजिओहरूको बुझाइ के हो, होइन? त्यो बुझाइमा हामी एकरूपता लिन पर्यो। र आज मुलुक धानिएको यो वर्गले धानेको छ भन्ने बारेमा हामी कन्भिन्स हुनु पर्यो। त्यस कारणले त्यो समस्यालाई कोप गर्नको निम्ति हामीले हाइली हामी चाहिँ के हुनु पर्यो, रिसोर्सले पनि हामी इक्विप हुनु पर्यो, फाइनेन्सियली पनि हुनु पर्यो, होइन? र चाहिँ हाम्रो सबै प्रकार, मैले त केसम्म प्रस्ताव गरेको थिएँ भने एक दिन प्रहरीको माथिल्लो अधिकारीसँग भेट भयो, मध्यपूर्वका यी सबै देशहरूमा चाहिँ मानव तस्करहरूको सञ्जाल छ र ती दलालहरूले एउटा एउटा सामाजिक नाम दिएर त्यहीँ घुमिरहेका। मैले भने त्यो सबै रेकर्ड राख्नको निम्ति एउटा डिफेन्सको मान्छे पनि राख्नु दूतावासमा, त्यसको काम नै चाहिँ तपाईँको दलालहरूलाई पक्रेर ल्याएर कानुनको पन्जामा चाहिँ कसरी चाहिँ काठमाडौँसम्म लगेर चाहिँ त्यहाँसम्म पनि मैले त्यस कारण यो बुझाइ 53% रेमिट्यान्समा योगदान गर्ने नागरिकहरूप्रतिको हाम्रो हेराइ थियो।
त्यहाँ हामी क्लियर, त्यहाँ हामीले उच्च सम्मान गर्न पर्यो भन्ने हो मेरो कुरा। उच्च सम्मान गर्नु पर्यो, त्यो कन्ट्री तपाईँहरूबाट रन गरिराखेको छ भनेर उच्च सम्मान गर्नु पर्यो। उहाँहरूको समस्यामा एकदम प्रायोरिटीमा राखेर ध्यान दिनु पर्यो। तर नेपालको ब्युरोक्रेसीको ध्यान कहाँ छ भने अस्ट्रेलियामा छ, अमेरिकामा छ, युरोपमा छ। किन छ भन्दा व्यक्तिगत स्वार्थ जोडिएका होला, फेसिलिटीहरू जोडिएका होला। अनि यो चाहिँ दुःख पाएका मान्छे, पिर परेको वर्गलाई कसले हेर्ने, will take care? यो प्रश्न भयङ्कर ठुलो छ। त्यस कारणले यो इम्प्लोइमेन्टलाई चाहिँ डिग्निफाइड इम्प्लोइमेन्ट भयो। संसारभरि नै छ माइग्रेसन हुन्छ होइन, यो माइग्रेसनको प्रक्रियालाई हामी कसैले पनि छेक्न सक्दैनौँ, तर यसलाई चाहिँ डिग्निफाइड इम्प्लोइमेन्टमा हामी रूपान्तरित। श्रम सम्झौताहरू नभएका मुलुकसँग हामी द्रुत गतिमा गर्नु पर्यो, पुरानोलाई नवीकरण गर्नु। अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्किल भेरिफाई गरेर मात्रै यहाँबाट एयरपोर्टबाट मान्छे छुटाउनु पर्यो। स्किल भेरिफाई गरेर के काम गर्न जाँदै हुनुहुन्छ, कति महिनाको ट्रेनिङ भयो, कुन इन्स्टिट्युटबाट गर्नुभएको, त्यो इन्स्टिट्युट स्टेटले रिकगनाइज गरेको छैन, त्यो ब्ल्याक लिस्टिङ भएको छ कि छैन, होइन, त्यो कुरा चाहिँ स्किल भेरिफाई गरेर मात्रै पठाउनु। अनि यो पोइन्टबाट छिराइदिएपछि भयो। हाम्रा मैले सबै मेन पावर कम्पनीलाई त भनेको होइन, तर केही केही मेन पावर कम्पनीको खेलो के हुँदो रहेछ भने कति बेला मान्छेलाई यहाँबाट चाहिँ इमिग्रेसनबाट निकालेर धकेलिदिइहाल्ने उता, सिपको कुरा, ट्रेनिङको कुरा, त्यहाँ हुने टेक्नोलोजी चाहिँ नयाँ एडभान्स टेक्नोलोजीसँग आफै हुने कुरा, परिचित हुने कुरासँग जे मतलब छिराइदियो। त्यस कारण त्यो एटिच्युडमा पनि। र अब कहिलेकाहीँ कस्तो दुःखद अवस्था राजदूतलाई पर्छ त्यहाँ भन्दा अब मान्छे इलिगल भयो, मैले अघि तपाईँलाई भनिसकेँ, अकामा बनेन होइन, तपाईँको चाहिँ यो अस्थायी आइडेन्टिटी कार्ड बनेन, इलिगल पनि छ, बिरामी पनि पर्यो। अब त्यो नागरिकलाई कसले हेर्छ? पासपोर्ट त उसको त नेपालकै छ नि त। मेरो त धेरै फेर मन्त्रालयका मान्छेहरूसँग धेरै नै तितो पिरो भयो यो विषय। अनि हाम्रो नेसनल हो भने त अनि इलिगल भयो भने त त्यसलाई मर्न दिने त हजुर, हाम्रो त नियमले दिँदैन, कार्यविधिले दिँदैन, इलिगल मान्छेको चाहिँ उपचार खर्च गर्ने पैसा दिँदैन, कोष हुँदैन, हाम्रो त यो चाहिँ नियमावलीले रोक्यो। अनि यो will take care? त्यो मान्छे कुकुर हो? इलिगल भए पनि त आफ्नो नेसनल हो नि त, कसैले त गर्नु पर्यो त। त्यस कारणले यो विषयमा पनि एकदमै ठुलो चाहिँ तपाईँको विडम्बना थियो। मलाई लाग्छ कि भदौमा, यो 81 सालको भदौमा चाहिँ लेबर डिप्लोमेटिक कन्फरेन्स भनेर 2 दिने कन्फरेन्स चाहिँ नेपालमा भएको छ। 47 बुँदाका सिफारिसहरू भएका छन्, सबैले नोट गर्नु होला। ती अक्षरशः लागू गरेपछि मात्रै डिग्निफाइड चाहिँ इम्प्लोइमेन्टमा हामी जान सक्छौँ। छलफल भएको छ, धेरैवटा रेकमेन्डेसनहरू भएको छ, त्यो सबै हामीले चाहिँ त्यसलाई आत्मसात गर्नु जरुरी छ। अनि त्यसो गर्दाखेरि अब तपाईँको चाहिँ अब दूतावासमा चाहिँ मान्छे कम्प्लेन लिएर आउँछ होइन, सबभन्दा हाम्रो देशको चाहिँ प्रतिनिधि तपुर हो, मारे मार्नुहोस्, पाले पाल्नुहोस्, दुःख बिरामी परेकोलाई हेरे हेर्नुहोस्, उपचार गरे गर्नुहोस् भन्न, अनि हामीसँग त कोष छैन केही। त्यसो भएर मैले भने के भने यो मेन पावर कम्पनीहरूले जति मान्छेहरूलाई त्यहाँ पठाउँछन् त्यो पठाउनको निम्ति अहिलेको हाम्रो वैदेशिक रोजगार ऐन अनुसार चाहिँ निश्चित पर्सेन्ट धरौटी चाहिँ मेन पावरले राख्नुपर्ने हुन्छ। वैदेशिक रोजगार चाहिँ विभाग अन्तर्गत हामी चाहिँ सबै मध्यपूर्वका राजदूतहरूले यो पनि माग गऱ्यौँ कि एउटा त्यो मेन पावर कम्पनीहरूले आफ्ना मान्छे पठाउँदाखेरि निश्चित त्यसको एउटा पर्सेन्ट चाहिँ डिपोजिट चाहिँ त्यहाँ चाहिँ एम्बेसीमा पनि गर्नु, अनि त्यो कोष भएपछि पो त हामीले चाहिँ उपचार गर्न सकौँला। सडकमा लडेका मान्छेलाई, अस्पतालमा चाहिँ जान नपाए मान्छेलाई हामीले ट्रिटमेन्ट गर्न सकौँला, नत्र हामी कहाँबाट गर्न सक्छौँ? त्यस कारण यस्ता प्रश्नहरू पनि भयङ्कर रूपमा त्यहाँ आए। मलाई लाग्छ कि त्यो 47 बुँदेमा यो कुराहरू पनि अब राख्न चाहिँ हामीले राखेका चाहिँ छौँ होइन, त्यो विषय पनि जरुरी छ। र अब अर्को एउटा मेजर हजुर अब म छोटोमा भन्छु, हामीहरूले एउटा चाहिँ प्रक्षेपण गऱ्यौँ कि हाम्रो मौजुदा त्यो मध्यपूर्वमा भएको दूतावासको कर्मचारीहरूले हाम्रो चाहिँ श्रमिक दाजुभाइहरू कतिलाई सेवा दिने भन्दाखेरि त एउटा कर्मचारीले 40,000 लेबरहरूलाई सेवा दिने चाहिँ पर्दो रहेछ कि।
सर छोट्याउनु छोट्याउनु पर्ने छ, कति छ हजुर?
त्यो खाडी मुलुकहरूमा तपाईँको राजदूत सहित बढीमा 14-15 जनाको दरबन्दी छ। अब समस्याको चाहिँ तुलनामा त त्यो चाहिँ तपाईँको रिसोर्स त एकदम कम भयो नि त, मेन पावरको रिसोर्स पनि कम भयो, मेन पावर पनि कम, त्यत्रो भएन। अरू अरू मुलुकको हेऱ्यो भने त कमसेकम 8,000 9,000सम्म त्यो चाहिँ आफ्नो श्रमिक दाजुभाइहरूलाई हेर्न सक्ने एउटा कर्मचारीले भयो भने त 40,000लाई एउटा कर्मचारीले हेर्नुपर्ने भयो भने के होला? तपाईँहरूले कल्पना गर्नुहोस् त, सोच्नुहोस् त, यो भयावह स्थिति हो कि होइन? अब अर्को विषय के छ भने लिगल मेन पावर पनि हायर गर्नुपर्छ। अब मध्यपूर्वका कतिपय मुलुकहरूमा कस्तो कानुन रहेछ भने तपाईँको अरू कन्ट्रीका लयरहरूले गएर कसैलाई दुःख अप्ठ्यारो पर्यो भने त्यहाँ गएर बहस गरिदिने चाहिँ सम्मको कुरा पनि खुला नगरेका थिए। मेरै देशको लयरलाई हायर गर्नुपर्छ। अब उनीहरूको त करेन्सी त हाम्रोभन्दा माथि छ, तपाईँ लयर हायर गर्नलाई पनि उच्च पैसा चाहियो, त्यहाँ हायर गर्नुहुन्न, मान्छेलाई जेल पठाउनु पर्यो। कतिपय मुलुकमा फाँसी दिने कानुन छ, प्रतिरक्षा त गर्नु पर्यो नि त। मान्छे त विभिन्न कारणले अब चाहिँ क्राइममा इन्भल्भ पनि होला, अब गरिसकेको छ भने त अब त्यो भोग्छ उसले, त्यहाँको कन्ट्रीको चाहिँ कानुन उल्लङ्घन गरेको छ भने। तर हो कि होइन भनेर त फेयर ट्रायल त हुनु पर्यो। फेयर ट्रायल हुनको लागि के हुनु पर्यो? वकिल हायर गर्नु पर्यो। वकिल हायर गर्नलाई के भयो? फिस बढी लाग्छ, Who will bear? कसले? त्यस कारणले यो ओभरअल सबैतिरबाट यो प्रयत्न भएपछि मात्रै यो समस्याको चाहिँ हल हुन सक्छ। मेन पावर कम्पनीहरू जिम्मेदार हुनु पर्यो, नेपाल सरकारको चाहिँ परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालय उत्तिकै जिम्मेदार हुनु पर्यो, एम्बेसीलाई वेल इक्विप गर्नु पर्यो रिसोर्सले, तपाईँको चाहिँ मोनिटरी रिसोर्स, तपाईँको जनशक्ति सबै हिसाबले छ। त्यसरी मात्रै हामीले गर्न सक्छौँ। र यो भिजिट भिसाको नाममा चाहिँ नि जो तपाईँको मान्छेहरूले जुन दर्दनाक जुन चित्र मैले तपाईँहरूलाई बताएँ, त्यसको लागि त त्यो अपराधीहरूलाई त कडाभन्दा कडा सजाय गर्नुपर्छ। र मैले चाहिँ त अघि रेकमेन्ड पनि गरेका छौँ, नेपाल सरकारले दुःख नमानिकन यत्रो चाहिँ 53% योगदान गर्ने ठाउँहरूमा पुरै तपाईँको चाहिँ सुरक्षाकर्मीहरूको एउटा राम्रो बन्दोबस्त इन्सपेक्टर लेभलको गर्नु पर्यो। र त्यो चाहिँ तपाईँको मानव तस्करहरूको जालो चाहिँ मध्यपूर्वका सहरहरूदेखि लिएर काठमाडौँदेखि लिएर ग्रासरुट सातै प्रदेश र 77 जिल्लामा गर्ने तिनीहरूलाई हतकडी लाउने वातावरण बनाउनै पर्छ। जाने त्यो भयङ्कर ठुलो छ। र अब अर्को विषय के हो भने वैदेशिक रोजगारीमा मैले अघि भने सबै समस्या समस्या छन् भन्ने चाहिँ होइन, मैले यहाँ अहिले सबै तपाईँलाई भन्न पाइनँ। मध्यपूर्वमा तपाईँको चाहिँ अत्यधिक उपस्थिति हुने, मिडियम उपस्थिति हुने र न्यून उपस्थिति हुने पेसाको क्याटेगोराइज पनि हामीले गरेका छौँ, होइन। त्यो क्याटेगोरी गरे अनुसार त कति डक्टर साथीहरू गएका छन्, कति चाहिँ तपाईँको चाहिँ मेकानिकल इन्जिनियरहरू गएका छन्, होइन, कैयौँ ओइल रिफाइनरीहरूमा काम गर्ने छन्, अलमाराई जस्ता कम्पनीहरू ठुला स्थापनामा काम गर्नेहरू छन्, होइन, त्यस्तो खालको पनि छ। तर थोरै मेन पावरले त्यस्तो चाहिँ त्यहाँ काम गरिरहेको होला। त्यसो भएर मैले भन्न खोजेको कुरा, अब यो रिटर्नीहरू मध्यपूर्वमा जब गरेर आएर यहाँ चाहिँ नेपालमा केही उद्योग धन्दा व्यवसाय गर्ने, रोजगारी सिर्जना गर्ने मान्छेहरूलाई हामीले उच्च सम्मान गर्नुपर्छ। सङ्घको स्तरको छ, ठुलो लगानी छ भने सङ्घ सरकारले गर्नु पर्यो, त्योभन्दा मिडियम खालको लगानी गरेर उसले केही गरिरहेको छ भने स्टेटले गर्नु पर्यो, त्यसपछि पालिकाले सम्म गरेर यिनीहरूबाट नै मुलुक धानिएको छ भनेर उहाँहरूलाई चाहिँ सम्मान, रिटर्नीहरूलाई पनि सम्मान गर्नुपर्छ। तर अन्तिममा यो श्रमिकहरूलाई शोषण गरिराख्नु, प्रब्लम बारम्बार सिर्जना गरिराख्नु, आफ्ना मान्छेहरू आफ्नो कम्पनी मार्फत गएका मान्छेहरूको रेस्क्युमा पनि उदासीनता देखाउने मेन पावरहरूलाई पनि अब स्ट्रिक्टली वैदेशिक रोजगार विभागले मोनिटर पनि गर्नुपर्छ। बारम्बार यस्ता क्रियाकलाप भएमा त्यस्ता मेन पावरहरूलाई खारेज पनि गर्नुपर्छ। यसरी गर्दाखेरि नै हामीले यो समस्याको केही निकास पाउन सक्छौँ। यति कुराहरू राखेर अलिकति समय बढी लिएँ, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, एकदमै धन्यवाद हाम्रो पूर्व महामहिम नवराज सुवेदीज्यूलाई। र अब हामी छोटो प्रश्न छोटो उत्तरको सेसन हामी 20 मिनट जति चलाउँछौँ। त्योभन्दा पहिला पछि उपस्थित र हुनुभएको साथीहरू र पहिलोचोटि हुनुभएको पार्टिसिपेट गर्नुभएको सहभागीज्यूहरूलाई आफ्नो कन्ट्याक्ट चाहिँ यहाँ च्याट बक्समा राखिदिनु होला। त्यो भएपछि हामीले पछि यहाँहरूलाई इन्ट्रेस्टिङ सेसनहरूमा जोड्न सक्नेछौँ। र पछि जोडिनु भएको अरू सबैलाई जोडिनुमा स्वागत पनि गर्दछु। यहाँ मैले डाक्टर रेवती डेनबर्गबाट, प्रोफेसर उषा किरण युके लगायत डाक्टर नवराज खतिवडा त्यहीँ उपस्थित हुनुभएको छ। लगायत सम्पूर्णलाई स्वागत गर्दै म अब सेसनतिर लाग्छु। सर्वप्रथम भर्चुअलका सहभागीज्यूहरूलाई आफ्नो छोटो जिज्ञासा भूमिका नराखिकन राखिदिनु होला। र म यहाँ सुरेश पाण्डेज्यूले हात उठाउनु भएको छ। सुरेश पाण्डेजी, हजुरले छोटो प्रश्न राखिदिनु होला।
उपस्थित सम्पूर्ण सर म्यामहरूलाई नमस्कार।
मेरो चाहिँ यो नेपाली समाजले हिजो एक थान टिभी पठाउनेलाई चाहिँ दुबई, कतार, साउदी गएको भनेर चिन्थे। आइफोन पठाउनेहरू चाहिँ पक्कै पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा भनेर चिन्थे। तर अचेल चाहिँ यो दुबई, कतार, साउदी जानेहरूले पनि आइफोन पठाउन थालेका छन्, जुन एकदमै राम्रो पक्ष हो। यो भाष्य चाहिँ हिजो किन विकसित भयो र अचेल चाहिँ किन कम हुँदै गयो, यो मेरो पहिलो प्रश्न। अर्को प्रश्न चाहिँ यो उनीहरूलाई चाहिँ भोलि एउटा आकर्षित प्याकेज सहितको सामाजिक सुरक्षाको दायरामा ल्याउन नेपाल सरकारले के कस्तो नीति लिनु पर्ला? अर्को भनेको उनीहरूको चाहिँ अहिले त राज्य त विप्रेषण थाप्नलाई चाहिँ हाई हाई छ, गरिरहेको अवस्था छ, आतुर छ। तर भोलि यिनै नेपालीहरू नेपाल फर्केर नेपालमै केही गर्छु भनेर फर्किए भने के हाम्रो राज्यले उनीहरूको विप्रेषण योगदानको कदर गर्दै उचित वातावरण बनाउन सहजीकरण गर्ला? र अर्को भनेको चाहिँ अर्को एउटा लास्ट सर मेरो होइन, जुन यो हाम्रो चाहिँ राजदूत नियुक्तिहरू हुन्छ नि सर, जस्तो चाहिँ यो चाहिँ मध्यपूर्वी क्षेत्रहरूमा चाहिँ राजदूत नियुक्ति गर्दाखेरि चाहिँ झन् बढी चाहिँ प्राथमिकता राख्नुपर्ने हो, जोखिम हुन्छ त्यहाँ। हाम्रा नेपाल दाजुभाइहरू चाहिँ त्यहाँ धेरै उल्लेखनीय मात्रामा छन्, तर जुन रूपमा चाहिँ राख्नुपर्ने थियो तर कम चाहिँ प्राथमिकतामा राखेको देखिन्छ। यो चाहिँ किन भएको होला यस्तो, यो मेरो प्रश्न सर।
हस्, सुरेशजीको तिनवटा प्रश्न अनि अरू एक दुईवटा पनि लिइहालौँ। पुरुषोत्तम सर, हजुरले पनि छोटो प्रश्न राखिदिनु होला।
हजुर, धन्यवाद। सम्पूर्ण सहभागीज्यूहरू र संयोजकज्यूलाई हार्दिक नमस्कार। मैले महामहिमज्यूले प्रस्तुतिकरण साह्रै राम्रो छ र हाम्रो लागि अहिले समसामयिक छ। यसमा मेरो दुईवटा प्रश्नहरू छन्। एउटा प्रश्न चाहिँ हजुरको के हो भने हामीले यसलाई चाहिँ श्रम निर्यात भन्दा नि हाम्रो ट्रेड इम्ब्यालेन्सको हिसाबले हेर्दा यसलाई ट्रेडकै रूपमा लिन सकिन्छ कि सकिँदैन? स्किल लाई चाहिँ हामीले निर्यात गर्ने हिसाबले यसलाई पोलिसीगत रूपमा चेन्ज, हामी अहिले चाहिँ रेमिट्यान्स भनिराखेका छौँ, तर यसलाई चाहिँ हाम्रो नेपालको प्रडक्टको रूपमा ह्युमन रिसोर्सेसलाई पठाउने कुरो कसरी लिन सकिन्छ कि सकिँदैन नीतिगत रूपमा। दोस्रो चाहिँ रिटर्नी माइग्रेन्टहरूलाई सम्बोधन गर्ने हिसाबले एउटा सानो प्रोजेक्ट त यहाँ सुरु भएको छ, तर त्यो प्रोजेक्टभन्दा पनि अहिले हाम्रो 753 पालिकामा रिटर्नी माइग्रेन्टलाई नेपालको वर्तमान परिप्रेक्ष्यमा त्यहाँ सिकेको सिपलाई कसरी उपयोग गर्ने भन्ने किसिमको नीतिगत मार्गदर्शन कसरी दिने दोस्रो। र तेस्रो चाहिँ हामी कहाँ अधिकांश चाहिँ यो एसईई र 12 कक्षा भनौँ न अहिले एसएलसीमा अनुत्तीर्ण अथवा उत्तीर्ण भए पनि तल्लो ग्रेड पाएका मान्छेहरू श्रमिक भनिरहेका छन्। त्यसैले गर्दा उहाँहरूलाई बेलैमा क्यारियर काउन्सिलिङको नीति लिएर यदि त्यसमा जाँदा पनि सिपसहितको 12 कक्षाको सर्टिफिकेट लिँदा सँगसँगै उहाँहरूले स्किलको सर्टिफिकेट लिने गरी हामीले व्यवस्थापन गर्न सक्यौँ भने भोलि अहिले अदक्ष र दुःख पाउने श्रमिकभन्दा पनि यो विषयलाई नै उहाँहरूको इनहेरेन्ट शैक्षिक गतिविधिमा समावेश गर्न कति सकिन्छ र यसमा कस्तो नीतिगत सुझाव चाहिन्छ होला भन्ने विषयमा अलिकति छलफल होस् भन्ने निवेदन गर्ने।
हस्, दुईटा प्रश्न, तिनवटा प्रश्न राखिदिनु भयो पुरुषोत्तम सर। सुशासन लामो अनुभव छ। यो दुईटा प्रश्नको उत्तर पहिला क्विकली सरले राखिदिनु होला, नवराज सुवेदी सर।
यो पहिलो चाहिँ हाम्रो सुरेशजीबाट होइन त? सुरेश, अब उहाँले यो सामाजिक सुरक्षासँग जोड्ने चाहिँ विषय के छ भनेर भन्नुभएको छ। अब यो हाम्रो सामाजिक सुरक्षा कोषमा जोडिने कन्सेप्ट चाहिँ भर्खरै आएको हो, तर हामीले यो विषयमा चाहिँ विशेष गरेर मध्यपूर्वको सबै दूतावासहरूले समुदायमा नै एमबेसीको चाहिँ फेसबुक पेज हामीले जुन खोलेका छौँ, त्यसमा चाहिँ हामीले करिब 2 घन्टा 2.5 घन्टाको टक प्रोग्राम 2-3 फेर गरेर यो सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँहरू जोडिँदाखेरि यसले एकदमै राम्रो गर्छ, तपाईँहरूको परिवारहरूलाई पनि राम्रो हुन्छ भन्ने बारेमा चाहिँ हामीले त्यो अनलाइनबाट यो विषयमा धेरै छलफल पनि गऱ्यौँ र त्यहाँको समुदायहरू, किनभने त्यहाँ मध्यपूर्वमा त सबै सामाजिक समुदायहरू पनि छन्, पोलिटिकल पार्टीका सिस्टर अर्गनाइजेसनहरू पनि छन्, अनि तिनीहरूलाई पनि बोलाएर हामीले बेला बेलामा चाहिँ अन्तर्क्रियाहरू गऱ्यौँ। अहिले चाहिँ सामाजिक सुरक्षामा कोषमा धेरै हाम्रो नागरिकहरू विदेशमा रहनुभएको, विशेष गरेर मध्यपूर्वको जोडिनु नै भएको छ। यो पोजिटिभ काम हो। तर एउटा समस्या के परेको रहेछ भने अब कुनै मान्छेले अब उसको भिसा सकिन लाग्यो, अब नेपाल चाहिँ फर्किन लाग्यो, यो स्किम चाहिँ भर्खर आएको छ, अनि नेपाल आइसकेपछि जोडिन गाह्रो हो भन्ने खालका कम्प्लेन आएका थिए। त्यो कम्प्लेनलाई पनि फेरि पछि हामीले सामाजिक सुरक्षा कोषको चाहिँ नि एक्जिक्युटिभ डाइरेक्टरजीसँग कुराकानी गरेपछि होइन, त्यो प्रविधि हामी गराउँछौँ, र त्यसलाई कन्टिन्युएसन दिन सकिने नै अहिले बनाइएको छ भनेर भन्नुभएको छ। त्यस कारण त्यो जोडिने कुरा एकदम राम्रो हो। अब आइफोन ल्याउने भन्ने कुरा त यो राम्रै हो, किनभने मैले के भने भने हिजोको मध्यपूर्वको बालुवाको तपाईँको चाहिँ हावाले बालुवा मात्रै उडाउने देशहरू त आज संसारको दोस्रो लेयरका अर्थतन्त्र भइसके, औद्योगिक हब बनेर आइसके भनेपछि त सायद अब त्यहाँ भएका प्रतिष्ठान, उद्योग धन्दा, अब त्यहाँको गभर्मेन्टको पोलिसी त अझै लेबर मैत्री त छ भनेर त म भन्दिनँ। हुन त यो कुटनीतिमा कति भन्न मिल्ने नमिल्ने, तर मैले त सिधै बहसै गरे हुनाले साउदी अथोरिटीसँग टेबलमै बहस गरे हुनाले म भन्छु त्यो अझै चाहिँ मैत्री बनाउन बाँकी छ। यहाँ मैले अहिले कतारको प्रसङ्ग पनि विश्वकपको पनि मैले भन्न चाहेको थिएँ, समयले भ्याइनँ। तर छोटो कुरा के भन्छु भन्नुला भने तपाईँको चाहिँ अब विश्वकप कतारकोमा चाहिँ 7वटा स्टेडियम, एउटा नयाँ एयरपोर्ट, मेट्रोहरू, सर्भिस तपाईँको चाहिँ सिरिज अफ रोडहरू, 100वटा नयाँ होटलहरू चाहिँ त्यो कतारमा बनाइया रहेछ विश्वकपलाई लक्षित गरेर। अब 30,000 चाहिँ लेबरहरू कतारमा हायर गरिया रहेछ, त्यही फिफा चाहिँ 2022को लागि मात्रै भनेर, त्यही पर्टिकुलर पर्पसको लागि। यसमा चाहिँ बङ्गलादेश, नेपाल, इन्डिया, फिलिपिन्स र पाकिस्तानका चाहिँ लेबरहरूलाई उनीहरूले फोकस गरेका रहेछ। अब इन्टरनेसनल ट्रेड युनियन कन्फेडरेसनले के भन्यो भने कतार विश्वकपको दौरान मात्रै 4000 मान्छे चाहिँ मरे है दुर्घटनाग्रस्त भनेर उसले रिपोर्ट दिएको छ। कतार सरकारले यसलाई इन्कार गर्छ, कतार सरकारले यसलाई मानेको छैन। तपाईँको उनीहरूले डेथ रिपोर्ट चाहिँ नि यो ठिक होइन भन्ने उनीहरूको भनाइ छ। अब तपाईँको जर्मन ब्रोडकास्ट WDRले चाहिँ 1400 नेपालीहरू त्यो दौरान मारिएका छन् भनेर रिपोर्ट चाहिँ दिया रहेछ। अब त्यसलाई पनि उनीहरूले चाहिँ इन्कार चाहिँ गरेका छ, तर हाम्रो अफिसियली के हो ठ्याक्कै भन्ने कुरा त छैन। तर जे होस् त्यो चाहिँ सयौँको सङ्ख्यामा चाहिँ नेपालीहरू दुर्घटनावश त्यहाँ चाहिँ मरेको भन्ने छ र त्यो इस्यु त आइएलओसम्म पनि उठ्यो। अब केही विषयवस्तुहरू हामीले गऱ्यौँ भनेर कतार सरकारले भन्यो। मैले यो खालि किन जोडेको भने मध्यपूर्वमा समृद्धि पनि भइरहेछ, उहाँहरू विकसित पनि हुनुभएको छ। त्यही अनुपातमा लेबर पोलिसीलाई, लेबर चाहिँ ललाई इन्टरनेसनल कन्भेन्सनको त्यससँग कम्प्लाई गर्ने गरी बनाउने कुरामा चाहिँ त्यति विकास उहाँहरूले गरिराख्नु भएको छैन। यसको निम्ति इन्टरनेसनल फोरमहरूमा बहस गर्नुहुन्छ। त्यही भएर मैले अघि चाहिँ सुरेशजीले गरेको प्रश्नमा के भने आइफोन त आउने भयो त उता सम्पन्नता हुँदै जान्छ, यहाँबाट पनि अलि बढी ट्रेनिङ भएका मान्छे जान्छन्, कमाइ चाहिँ बढ्दै जान्छ, आइफोन त नआउने कुरा भएन, अझ राम्रो फोन पनि आउला। अब सहजीकरण गर्ने भन्ने कुरा त मैले भने एउटा क्वार्टरबाट गरेर मात्रै हल हुन्न, मैले सयौँ क्वार्टरबाट त्यो चाहिँ त्यत्रो ठुलो कन्ट्रीको लागि तपाईँको योगदान गर्नेहरूलाई उनीहरूप्रति उच्च सम्मान गर्ने इन्भाइरोमेन्ट हाम्रो सबै मिनिस्ट्रीहरूमा हुनु पर्यो, सबै पोलिटिकल पार्टीहरूमा हुनु पर्यो, सबै चाहिँ प्रेसहरूमा हुनु पर्यो, सबै नन गभर्मेन्टल, इन्टरनेसनल नेसनल एजेन्सीहरूले गर्नु पर्यो, अर्गनाइजेसनहरूले गर्नु पर्यो, सबैतिर गऱ्यौँ भने त्यो हुन्छ। अब राजदूतको कामलाई प्राथमिकता भने त अब हामी कस्तो मुलुकका मान्छे हो भने मैले चाहिँ तपाईँको जिबुती भन्ने एउटा सानो देश छ, तपाईँलाई थाहा छ पूर्वी अफ्रिकाको, त्यहाँको राजदूत त्यहाँको dean of the diplomatic corps हुनुहुन्छ, त्यो सबभन्दा पुरानो राजदूतलाई डिन बनाउने चलन छ कि। अनि Excellency, how much time you spend here in Riyadh, almost 10 year भन्नुभयो। 10 वर्ष एउटा राजदूतले काम गरिरहेको छ। तर अब हामीलाई किन भयो भने त हामीलाई केही भन्नु छैन, गुनासो गर्नु छैन, म आफै राजनीतिबाट आएको मान्छे हुँ। तर पनि के छ भने तपाईँको सरकार फेरिने बित्तिकै राजदूत फेरिनै पर्छ भन्ने मानसिकता यो सबै अवस्थामा सही हुँदै होइन, त्यो बुझ्नै समय लाग्छ। मोहन केसीजी धेरै जान्नुहुन्छ। अब यो किन भइरहेछ भन्ने कुरा त हाम्रा बिग थ्री लिडरहरूले पहिला सल्लाह गरौँ, किन म आफै पोलिटिकल मान्छे हो, मलाई भन्न केही आपत्ति छैन। ल त्यो ठिक छ। अब पुरुषोत्तमजीको कुरा, अब ट्रेड इम्ब्यालेन्स के अरे सरी यो यसलाई हामीले ट्रेड पनि भन्ने कि नभन्ने भन्ने छ। ट्रेड शब्द त नभनौँ पुरुषोत्तमजी। Yes, of course we are supplying skilled human resource चाहिँ भन्नु पर्यो, छातीमा ठ्याक्क हात राख, स्किल ह्युमन रिसोर्स सप्लाई गर्ने कन्ट्री हो नेपाल भन्नु। ट्रेड चाहिँ अलिक नभन्नु, यो ठिक छ। अब रिटर्नीको बारेमा मैले अघि नै भनेको थिएँ, यहाँ गैर सरकारी संस्थाहरू जस्तो त बन्या रहेछ रिटर्नीहरूको, नेपाल सरकारले पनि अलिअलि बजेट त राखेको जस्तो पाइन्छ। विदेशबाट तपाईँको चाहिँ श्रम गरेर यहाँ नेपालमै उद्योग व्यवसाय गर्नेहरूलाई केही इन्सेन्टिभहरू दिउँ भनेर नोमिनल रूपमा त राखेको देखिन्छ, तर आम चाहिँ मान्छेको व्यक्तिको अवस्थालाई हेर्दाखेरि त्यो धेरै नै कम देखिन्छ त्यो। र स्किल सर्टिफिकेटको बारेमा मैले भने साउदी अरबले उनीहरूले अहिले के गरेका रहेछ भन्नुहोला भने स्किल भेरिफिकेसन स्किम भनेर त्यो स्किम पनि उनीहरूले बनाएर रहेछन्। विशेष गरेर पाकिस्तान, इन्डिया, श्रीलङ्का र चाहिँ इन्डोनेसिया जस्ता देशहरूसँग स्किल भेरिफिकेसन एग्रिमेन्ट पनि गरेको रहेछ। त्यसको अर्थ के हो भने त्यो स्किल डेभलप गर्नको निम्ति अलिकति फाइनेन्सिङ पनि गर्ने उताबाट र यहाँबाट चाहिँ कस्तो जनशक्ति लाने हो भन्ने कुरा पहिले एयरपोर्टमा पुग्नुभन्दा अगाडि, त्यो तपाईँको चाहिँ इमिग्रेसनबाट छिर्नुभन्दा अगाडि नै स्किल भेरिफिकेसन गरेर लाने त्यो स्किममा चाहिँ साउदीहरूले अलिकति इनिसिएसन लिएका छन् र यो चार देशसँग त स्किल भेरिफिकेसन एग्रिमेन्ट पनि भएको छ। अब मैले के भन्छु भने साउदीसँग अब लेबर एग्रिमेन्ट हुँदाखेरि स्किल भेरिफिकेसन एग्रिमेन्ट पनि सँगसँगै हुन्छ, उहाँहरूले पनि त्यो राख्नु भएको छ। तर यो अरू अरू कन्ट्रीमा पनि हुन जरुरी छ, ठिक छ। र अब हाम्रो महामहिम चाहिँ पूर्व महामहिम मोहन कृष्ण श्रेष्ठजीले केही भन्न खोज्नु भएको छ।
हस्, हुन्छ। अब पूर्व महामहिम हाम्रो मोहन कृष्ण सरलाई प्रश्नको लागि, छोटो प्रश्नको लागि, त्यस पछाडि प्रोफेसर उषा किरण म्याम, अनि लास्टमा एनडिआरआई बाट नै हात उठेको छ। यहाँ च्याट बक्समा चाहिँ हाम्रो ओम रावत सरले यो रेटिङ, नेपालिज वर्करहरूको रेटिङ के छ भनेर जिज्ञासा राख्नु भएको छ, त्यो नवराज सरले नोट गरिदिनु होला। अनि डाक्टर शङ्करले चाहिँ अब आउँदो साउदी अरबमा हुने फिफा वर्ल्ड कपमा हामीले कस्तो लेबर दिनको लागि रेडी हुनु पर्यो होइन, उसको लागि लेसन लर्न फ्रम 2022बाट भन्ने कुरा राख्नु भएको छ, त्यो पनि हजुरले नोट गरिदिनु होला। यति भन्दै म पूर्व महामहिम मोहन कृष्ण श्रेष्ठ सरलाई छोटो प्रश्नको लागि अनुरोध गर्छु।
हस्, नमस्कार, सुन्नुभएको छ?
सुनिया छ सर, राम्रोसँग।
सबैलाई नमस्कार, एनडिआरलाई धन्यवाद। आज एउटा साह्रै महत्त्वपूर्ण विषयमा भाग लिने मौका पाएँ र पूर्व महामहिमज्यूलाई धेरै धन्यवाद छ। उहाँले एकदमै राम्रो कुराहरू र सबै जसो पहलुहरूलाई चाहिँ केलाएर प्रस्तुति गर्नुभयो, यसको लागि धेरै धन्यवाद छ। वास्तवमा मैले 2006देखि 9सम्म अबुधाबीमा काम गरेको थिएँ र यो भलिभाँति यो समस्याहरूसँग परिचित छु। अब मध्यपूर्वमा साउदी अरेबिया भनेको बिग ब्रदर हो, सबभन्दा ठुलो इकोनोमी भएको। अब महामहिमज्यूलाई कुनै प्रश्न सोध्ने हो भने कि उहाँको कुरामा सप्लिमेन्ट गरेर मैले के भन्नु खोज्छु। नम्बर 1 के भने अब साउदी अरेबियामा मात्रै होइन कि सबै ठाउँमा नेपालीहरूले समस्या फेस गरिरहेछन्, त्यसलाई त एकदमै राम्रोसँग ट्याकल गर्नुपर्ने जरुरत त छँदैछ। अब भोलिको दिनमा विचार गर्दाखेरि मैले अहिले हेरिरहेको छु साउदी अरेबियामा मेगा होइन गिगा प्रोजेक्टहरू आउँदैछ यो वर्ल्ड कपमा कि अरू। The line भन्ने एउटा 170 माइल लामो दुवैतिर किनार भएको सहर बस्दैछ, जहाँ एस्टिमेटेड खर्च 1देखि 2 ट्रिलियन हुँदो रहेछ, पहिला 2 ट्रिलियन भनेको। यस्तो ठुल्ठुलो प्रोजेक्टमा नेपाली श्रमिकहरू मात्र होइन, अरू पनि विभिन्न विधाका इन्जिनियर साहेबहरू होला नि, अरू पनि धेरै चान्स पाउने सम्भावना छ, अरू पनि कतिपय प्रोजेक्टहरू छन्। त्यस कारण सरकारले अब उहाँले भन्नुभयो 53% रेमिटेन्स मध्यपूर्वबाट आउँछ, कति झन्डै 20 लाख मान्छे पुगिसकेको छ। अब त्यहाँको एम्बेसीबाट ट्याकल गर्ने समस्याहरूको लागि यसलाई बिफअप गर्नु पऱ्यो नि, बढाउनु पऱ्यो नि। म एउटा यही फोरमबाट एउटा के भन्न चाहन्छु भने मेरो विचारमा मध्यपूर्वकै लागि एउटा चाहिँ नि अरेबिक भाषा बोल्न सक्ने राजदूत स्तरको मान्छे नियुक्त गरेर राख्नुपर्छ। यो मैले किन भन्दैछु भने म अबुधाबीमा काम गर्दाखेरि एकचोटि एउटा भियतनामको राष्ट्रिय दिवसमा गएको थिएँ, त्यहाँको एम्बेसडर मेरो साथी नौखाई भन्नेले धारा प्रवाह अरेबिक भाषा बोल्नुभयो, तपाईँ छक्कै पर्ने गरी। पछि मैले उहाँसँग सोधेँ तपाईँले यो कसरी कहाँ सिक्नु भने भियतनाम सरकारले उहाँलाई 5 वर्ष अरबी भाषा पठाएर मात्रै त्यहाँ पठाएको होला। हाम्रो देशमा यसो सम्भव छैन, तर गर्दै गयो भने सम्भव हुनसक्छ। भाषाको महत्त्व कति छ भने डिप्लोमेसी भन्ने कुरो अर्को एउटा प्रस्तुति गर्छु। अहिले उहाँ दिवंगत हुनुभयो, सिन्जो आबे भन्ने जापानको प्राइम मिनिस्टर हुनुहुन्थ्यो पहिला। उहाँले डिसेम्बर 16, 2018 सालमा देखि भनौँ न टोकियोमा भएका एम्बेसडरहरूलाई जापानी भाषा मात्र बोल्ने एम्बेसडरलाई एउटा लन्च गर्थ्यो। त्यो लन्चमा जापानी भाषा बाहेक अरू बोल्नै नपाउने, जापानी भाषाको कुरा हुनु पर्यो भनेर यसरी देशहरूले भाषा जानेको राजदूतहरूलाई विशेष प्राथमिकता दिन्छ, त्यसलाई एक्सेस बिल्डअप गर्छ। अब हामी कहाँ यो सोचाइ आएको छैन, बदलिँदो परिस्थितिमा सोचाइ आउनुपर्छ। हाम्रो नेताजीहरूले सोच्नुपर्छ, राजदूत भन्ने व्यक्ति देशको 3 करोड जनताको प्रतिनिधि राष्ट्राध्यक्षकोले नै लेखेका हुन्छ, सर्वाधिकार सम्पन्न मेरो विश्वास पात्र हुँदैन।
त्यस्तो व्यक्तिलाई जथाभावी नियुक्त भएन, गएको मान्छे राम्रोसँग काम गर्नु पर्यो। अनि उहाँको एउटा कुरालाई म पुरा समर्थन गर्छु, राजदूत जसरी पठाए पनि 4 वर्ष राख्नुपर्छ। त्यो बिचबिचमा चाहिँ नि सरकार परिवर्तन हुनासाथ रिकल गर्ने कुरा एकदमै गलत छ त्यो, किनभने त्यो कन्ट्रीको विश्वासै हुँदैन। मैले सुनेको, अब आफूले भएको त होइन, एउटा ठुलो देशमा हाम्रो राजदूत पठाउँदाखेरि त्यो राष्ट्रको चाहिँ नि राष्ट्र प्रमुखले कति महिनाको लागि आएको तपाईँ भनेर सोधेको थियो। यो 30 वर्ष अगाडिको कुरा हो। यस्तोसम्म पनि हुन्छ त कुटनीतिमा। कुटनीति भनेर खेलवाड गर्ने कुरा होइन यो। त्यस कारण मैले आफ्नो किताबमा पनि यी कुराहरू व्यक्त गरेको छु। र हाम्रो अब एउटा राम्रो देश हो हाम्रो, हामीले प्रमोट गर्ने कुराहरू धेरै छन्। र मध्यपूर्वमा नेपाली श्रमिकहरू, नेपाली कामदारप्रति राम्रो भावना छ। मैले युएमा पनि त्यही पाएँ, अरू ठाउँमा त काम गरेको छैन, युएको कुरा गर्दैछु। एकदमै नेपालीहरू श्रमिकहरू राम्रो, नेपाली कामदारहरू फिजिकल पनि बलियो, इमान्दार भन्ने त्यस्तो छ। त्यो छविलाई क्रमशः आर्थिक कुटनीतिको एउटा 5औँ नम्बर बुँदामा छ यो फरेन इम्प्लोइमेन्ट क्रिएसन। त्यो राष्ट्रिय नीति भएसम्म त त्यसलाई कसरी यसमा समस्याहरू कसरी सल्टाउने, समस्या एउटा मात्र देशमा सबै ठाउँमा छ, उही प्रकारका समस्या छन्। अर्को एउटा पनि म तपाईँलाई भन्छु, म युएमा हुँदाखेरि एउटा हाम्रो नेपाली बहिनीलाई एउटा युएको कामदारले एकदमै थुनेर राखेर केही गरी भागेर आयो। एम्बेसीमा एउटा इब्राहिम भन्ने अरू भाषा बोल्ने केटा राखेको थियो। अनि म उसलाई फोन गर्न लगाएँ, ए तिमीलाई जे गर्छ गर्छ भन्यो। एम्बेसीबाट फोन जान साथै तुरन्तै त्यसले पासपोर्ट बुझाउन आयो। भन्दाखेरि भाषाको महत्त्व हुन्छ, अरबी देशहरूमा पनि एकदमै महत्त्व हुन्छ अरू देशमा जस्तै। त्यस कारण चाहिँ सरकारले चाहिँ अब यो विषय, यो इम्प्लोइमेन्टलाई एकदमै रिफाइन गरेर जाने हो भने अब यो एनडिआरले पनि आज वेबिनार मात्र गर्नुभयो, एक दिनको सेमिनारै गर्नुहोस् न, हामीलाई पनि बोलाउनुहोस्, हामीले आएर कुरा राखिदिन्छौँ। अब तपाईँले नगर्ने भए हामी पनि विचार गर्न सकिने अवस्था त छ। त्यस कारण यो त नेपालको लागि साह्रै महत्त्वपूर्ण विषय हो त। अब उहाँले भन्नुभयो 53% भने अहिले 15 खरब रेमिट्यान्स आएको, 7-8 अरब त मध्यपूर्वै आउँदो रहेछ नि त। त्यही हिसाबले पनि भन्दै म छोटो समयको लागि टाइम दिएकोले अरू भन्ने कुराहरू भए तापनि अहिले राखेर महामहिमजीलाई धेरै धन्यवाद दिन्छु।
हस् हस्
तपाईँले एकदमै राम्रो प्रस्तुति भयो। Thank you very much.
हस्, धेरै धेरै धन्यवाद पूर्व महामहिमज्यूलाई। कम्प्लिमेन्टरी एकदमै सारगर्भित महत्त्वपूर्ण कुरा राखिदिनु भएकोमा। यो प्रोग्राम गर्ने विषयमा चाहिँ म अब एनडिआरआईकै यहाँ अध्यक्षज्यू, कार्यकारी निर्देशक, इमिडिएट पास्ट प्रेसिडेन्ट डाक्टर खतिवडा लगायत सरहरूलाई नोट गरिदिनुको लागि अनुरोध गर्छु। अब म प्रोफेसर उषा किरण म्यामलाई छोटो प्रश्न, हामीलाई समय छैन, अनि एनडिआरआईबाट अघि हात उठेको हुनाले अब एनडिआरआईको लास्टमा।
नमस्ते।
हस् म्याम।
हजुर, म सानो साइकोलोजी, एज अ साइकोलोजिस्ट भएर मैले यहाँको सुने, जुन तपाईँको आफ्नै अब्जर्भेसन र एक्सपिरियन्स थियो, त्यो धेरै राम्रो प्रस्तुति थियो। र मलाई के लागेको छ भने उहाँले भनेकोमा देख्दाखेरि हाम्रो नेपालीहरूको हेल्प सिकिङ बिहेभियर छैन, टोटली छैन। मैले पनि देखेको छु विभिन्न देशमा त्यो छैन। जानुभन्दा अगाडि उहाँहरूलाई साइकोलोजिकल स्किल, साइकोसोसल स्किलको ट्रेनिङ दिएर पठायो भने सायद उहाँहरूलाई त्यो हेल्प सिकिङ बिहेभियर, सायद उहाँलाई कम्युनिकेसन गर्न गाह्रो होला, नयाँ भाषाहरू छैन, तर पनि बडी ल्याङ्ग्वेज त दुनियाँको जुन ठाउँमा पनि मानव जातिले बुझ्छन्, त्यो हुनसक्छ। र साइको एजुकेसन दिए भने उहाँहरूले परिस्थिति अनुसार आफैलाई कसरी कोप गर्ने त, नयाँ परिस्थितिमा कसरी आफूले ढाल्ने र प्रेजेन्ट सिचुएसनलाई कसरी अँगाल्ने र जो आफूसँग छ अगाडि त्यसलाई कसरी विश्वास गर्ने र उहाँसँग कसरी सामञ्जस्यता बनाउने भन्ने सिके भने सायद सजिलो हुन्छ। र अहिले कोरियनहरूको जुन छ नि, ट्रेनिङ लिएर जाने, 6 मन्थ ट्रेनिङको सर्टिफिकेट चाहिन्छ, बोल्न सक्छ, त्यो सबै देशमा चाहिँ लागू हुनुपर्ने, किनभने भाषा त एकदमै चाहिने हो, तर नभएको ठाउँमा बडी ल्याङ्ग्वेजले पनि काम गर्छ। र साइकोसोसल जुन स्किल छ त्यसले उनीहरूलाई त्यहाँ बस्न र काम गर्न सहजता बनाउँछ। र यो चाहिँ एउटा मनन गर्ने र नयाँ आयाम हो यो, के अरे लेबर माइग्रेसन के हो होइन, त्यसमा चाहिँ यो जोडिनु पर्ने आवश्यकता देखेको हुनाले मैले अनुरोध गरेँ। यहाँ धेरै हुनुहुन्छ विज्ञहरूको ठाउँमा। नमस्कार।
धेरै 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 धन्यवाद प्रोफेसर उषा किरणज्यूलाई। अब एनडिआरआईको लास्ट, एनडिआरआईबाट यो सायद अन्तिम प्रश्न बनाऊ समयको पाबन्दीलाई।
यहाँहरू सबैलाई मेरो नमस्कार। जय सरलाई धन्यवाद र म अलिक ढिला आएँ, क्षमा प्रार्थी छु। अब म चाहिँ पूर्व महामहिमज्यूलाई एउटा यक्ष प्रश्न गर्न चाहन्छु।
एकदम राम्रो।
है, र उत्तर पनि हजुरको यक्षले युधिष्ठिरलाई दिएको जस्तो एक शब्दमा अथवा एक वाक्यमा दिनुभयो भने म एकदमै खुसी हुनेछु। मैले अहिले भर्खर यहाँले प्रस्तुति गर्दा गर्दै एउटा तथ्याङ्क के हेरेँ भने सन् 2000मा कतारको तपाईँको पर क्यापिटा जिडिपी $30,000 US रहेछ र अहिले उनीहरूको पर क्यापिटा जिडिपी $80,000 छ है।
एक्ज्याक्ट छ।
भनेको मतलब चाहिँ 20 वर्षमा तपाईँको $50,000 बढाए होइन। कतारको जनसङ्ख्या हजुरको 30 लाख छ, त्यसमा 25 लाख विदेशी छन्, 5 लाख मात्रै कतारी छन्, 5 लाख त हाम्रो लगभग नेपाली।
रैथाने त्यति थोरै।
अब मेरो भनाइ के भने यहाँलाई, हामीले चाहिँ उनीहरूले चाहिँ त्यस्तो चमत्कारिक प्रगति गर्ने दुबई, कतार, साउदी अरब, र हाम्रो प्रगति चाहिँ हामीले हाम्रो जीविकामा के गर्यौँ भने खाडी मुलुकमा गएर फाँसीमा पर्ने नेपाली, बिचौलियाको तपाईँको चाहिँ एकदमै उच्च स्तरको उत्पीडन हुने, अनिश्चित गर्भ बोकेर हाम्रो दिदीबहिनी तपाईँको त्यहाँबाट नेपाल फर्कने, लास आउने, अकाल मृत्यु हुने, हाम्रो प्रगति चाहिँ यो भयो। मेरो प्रश्न, यक्ष प्रश्न यहाँलाई के हो भने यसको कारण के हो? के कारणले गर्दा उनीहरूको चाहिँ तपाईँको अभूतपूर्व प्रगति हुने तर हाम्रो चाहिँ तपाईँको अधोगति हुने र हामी आइपुग्यौँ, यहाँको विचारमा यसको कारण के हो? हस्।
असाध्यै राम्रो।
बस, धन्यवाद।
आएकै प्रश्न गर्नुभयो, कस्तो राम्रो।
हजुर। अनि अघि त्यो दुईटा उसको च्याट बक्सको मैले हजुरलाई बिन्ती गरेँ नि नवराज सर, हाम्रो नेपाली लेबरहरूको रेटिङ अनि आउँदो ल हस् हस्, अब हजुरले समग्रमा सबैलाई प्रश्नहरूलाई सम्बोधन गरिदिनुको लागि अनुरोध गर्छु।
हजुर। स्योर। एक्ज्याक्टली, सबभन्दा पहिले हाम्रो पूर्व महामहिम हाम्रो मोहन कृष्ण श्रेष्ठज्यू, उहाँले चाहिँ असाध्यै राम्रो कुरा सप्लिमेन्ट पनि गर्नुभएको छ। र यो नियोम सिटी प्रोजेक्ट र लाइन भन्ने चाहिँ साउदी अरबमा निकै नै महत्त्वाकांक्षी प्रोजेक्ट हो। साउदीले भिजन 2030 भनेर चाहिँ अहिलेको प्रधानमन्त्री मोहम्मद बिन सलमानको नेतृत्वमा एउटा ठुलै परियोजना त्यहाँ सुरु गरेको छ। र यो चाहिँ तपाईँको झन्डै झन्डै तिनवटा महादेशको त्रिबिन्दु जस्तोमा पनि छ। हेर्नुहोस् है, युरोपबाट पनि अलिकति नजिक, टर्की ग्रिसपट्टिबाट अलिकति, इजिप्टपट्टिबाट पनि नजिक, भूभाग त फेरि साउदीकै परिहाल्यो होइन। नर्थ वेस्टर्न चाहिँ नि तपाईँको एरियामा उहाँहरूले यो नियोम सिटी प्रोजेक्ट र लाइन भनेर एउटा चाहिँ संसारभरिकै अर्बनाइजेसनको एउटा नयाँ मोडेल विकास गर्नुभएको छ। त्यो धेरै नै ठुलो महत्त्वाकांक्षी परियोजना हो र समुद्रदेखि लिएर अब अलिअलि हिउँ पर्ने ठाउँसम्मलाई समेटेर उहाँहरूले एउटा ठुलो अर्बनाइजेसनको संसारभरिको तपाईँको लेटेस्ट एउटा मोडेल उहाँले विकास गर्न खोज्नु भएको छ र त्यसमा पनि तपाईँको ठुलो सम्भावनाहरू छ। त्यही भएर हामीले त्यो छलफलको क्रममा चाहिँ हामी नेपाली जनशक्तिलाई रुचाउँछौँ, सिन्सियर छन्, हामीलाई चाहिँ नि यो अलि धेरै यो खालको चाहिँ तपाईँहरूले जनशक्ति अझै दिनुपर्छ भन्ने त उहाँहरू रहेकै छ। त्यसलाई बरु हामीले सदुपयोग गर्ने र त्यसको पर्याप्त फुल फ्लेज चाहिँ उपयोग गर्ने कुरामा हामी नै पछि पर्याप्त जस्तो लाग्छ। यसको लागि हामीले दुई तिनवटा कुरा गर्न सकौँला। एउटा चाहिँ नि अब त्यो नियम र लाइन सिटी चाहिँ परियोजनाहरूलाई विस्तार गर्ने सन्दर्भमा अलि मलाई एकचोटि त्यो एउटा प्रेजेन्टेसनमा पनि सबै राजदूतहरूलाई बोलाएर हामी त्यहाँ गएका थियौँ। तर त्यहाँ हेर्दाखेरि के देखियो भने कोही स्विजरल्यान्डका, कोही नर्वेका, कोही भारतका, कोही तपाईँको युएसका एकदमै एडभान्स टेक्नोलोजी चाहिँ बुझेका खालका विज्ञहरूलाई प्रत्येक त्यो चाहिँ महाशाखाको त्यहाँ हेड बनाइएको रहेछ। त्यसले गर्दाखेरि अब यो इन्फर्मेसन टेक्नोलोजीदेखि लिएर अर्बनाइजेसनको नयाँ मोडेलदेखि लिएर इन्फ्रास्ट्रक्चरको चाहिँ लेटेस्ट मोडेलदेखि लिएर अब यस्ता ठाउँहरूमा तपाईँको काम गरेको जस्तो चाहिँ हाइड्रोजन इनर्जीदेखि लिएर होइन, अब त्यस्तो गरेको मेन पावर चाहिँ धेरै उच्च स्तरको हुन्छ। अब हामीले त्यो विकास गर्न सक्दैनौँ भने पनि कति सक्छौँ, मध्यम खालको सक्छौँ कि कस्तो सक्छौँ, त्यसपछि अब म्यानुअली काम गर्ने पनि हामी सकौँला। अब मैले चाहिँ तपाईँहरूलाई अलिकति अब पेस पनि गर्छु।
ड्राइभरहरूको धेरै ठुलो सङ्ख्या छ। एक्सकाभेटर चलाउने र हेभी चाहिँ ट्रक चलाउनेहरूको सङ्ख्या चाहिँ 20,000 छ सौदी, नेपालीहरूकै सङ्ख्या छ। That is not less number, 20,000 यो छ होइन। तर अलिअलि काम त गरि पनि राखेका छन्, त्यसमा अलिकति बढाउनुपर्छ भन्ने हो। दोस्रो चाहिँ महामहिमजीको भनाइ के आयो भने सबै ठाउँका समस्या हुन् भन्ने कुरा आयो, ठिकै हो। समस्या त मैले टोटल मिडल इस्टभरिकै कुरा गरिरहेको छु, आफू सौदीमा बसेको हुनाले अलि बढी अनुभव त्यहाँको कुरा गरेँ मैले। तर यही कुरा भोलि रोमानिया, क्रोएसिया, पोर्चुगलतिर पनि अलिअलि श्रमसँग जोडिने कुरा आउँछ, किनभने अब युरोपतिर पनि हाम्रो अलिकति श्रम गन्तव्य बढिराखेको छ। त्यसो भएर सबै ठाउँका समस्यालाई हामीले समाधान चाहिँ गर्नै पर्छ। त्यो भएर अब मेगा होइन गिगा प्रोजेक्टहरूमा समेत हामीले त्यसको चाहिँ सदुपयोग र त्यहाँ नेपाली जनशक्ति चाहिँ पठाउनेतिर लाग्नुपर्छ भन्ने विषयमा I am fully agreed with our excellency, former excellency. Okay, अरेबी ल्याङ्ग्वेज सिक्ने कुरा त एकदम राम्रो हो, यसले भावनात्मक कुरा पनि एकदमै राम्रो गर्छ। अब अरबीमै प्रेजेन्ट गर्दाखेरि अलि इफेक्टिभ पनि हुन्छ। त्यो कस्तो भएछ भने अब हामीले त अलिअलि शब्द त टिप्न सकिने त भइयो होइन, थोरै शब्द टिप्न सकिने। तर पहिला त्यहाँ के रहेछ भने डिप्लोमेटहरूलाई जाने बित्तिकै चाहिँ ल्याङ्ग्वेजको ट्रेनिङ दिने खालका स्किम पनि रहेछन् पहिले पहिले। तर दुर्भाग्यवश हामी पुग्ने बेलासम्म ती स्किमहरू क्लोज भएको रहेछ कि अब त्यो अवसर चाहिँ पाइएन। तर महामहिमज्यूले भनेको कुरा अति सही हो होइन, आफ्नै ल्याङ्ग्वेजमा एक्सप्रेसन गर्दाखेरि जति धेरै आत्मीयता हुन्छ, जति कुरा चाहिँ बुझाउन सजिलो हुन्छ, त्यो त अब अङ्ग्रेजीमा अलिक कम पनि होला होइन। त्यसो भएर त्यसमा पनि कुनै विमति राख्नुपर्ने कारण छैन। अब हाम्रो ओम राउतजीले गरेको कुरा चाहिँ अब उहाँले एकदमै ठिक गर्नुभयो। यो चाहिँ मैले अघि छुटाइरहेको थिएँ, मलाई क्वेसन एन्सरको दौरान पनि साथीहरूबाट यति धेरै राम्रो कुरा मिलिरहेछ नि त, त्यो अघि मैले सुरुमा प्रेजेन्ट गर्ने विषय पनि सप्लिमेन्ट हुँदै गएको छ कि मैले अहिले राख्नु त भ्याइनँ नि। अब म तपाईँलाई रेटिङको कुरा गर्छु, के छ रेटिङ, त्यो पनि एनालिसिस गरेको छ। हेर्नुहोस् है, मध्यपूर्वमा पेसाका आधारमा श्रमिकको उपस्थिति हेर्नुहोस् है, उच्च उपस्थिति रहेको चाहिँ कुन कुन पेसाका चाहिँ उच्च उपस्थिति छ त्यो कुरा नोट गर्नु होला। एक जनरल वर्कर उच्च उपस्थिति है, 2 truck driver, 3 loading unloading worker, 4 construction worker, 5 cleaner, यो चाहिँ उच्च उपस्थिति। अब मध्यम उपस्थिति रहेको पेसा है, scaffolder, mason, smith, glass cutter, kitchen or restaurant worker, cook, waiter and agriculture worker, यो चाहिँ मध्यम उपस्थिति रहेको पेसा। अब न्यून उपस्थिति रहेको पेसा doctor, nurse, engineer, quality control officer, accountant, tailor, barber etcetera. This is the picture of the Middle East. यस खालको रेटिङ चाहिँ रहेको छ। अब
यो त लेखिदिनुपर्छ कि च्याटमा जस्तो भयो सबै कुरो रेकर्ड गर्न।
हजुर
होइन, यो रेटिङ भनेर यो ऊ हो कि क्या हो सर? यो उहाँ सरले, ओम सरले भन्नु
नै पेसाको रेटिङ।
अरू देशको तुलनामा हामी कस्तो मानिन्छ भन्ने कुरा बुझ्नु।
हजुर त्यस्तो भयो। त्यो चाहिँ के छ भन्नु होला भने ठिक छ, त्यो प्रश्नप्रति हाम्रो वर्करको इफिसियन्सी रेटिङ भन्नुहोस् न।
हजुर हजुर हजुर,
इफिसियन्सी रेटिङ भने भए अलिक क्लियर हुन्थ्यो।
इफिसियन्सी, क्वालिटी, अब ट्रस्ट सबै कुरा।
ल, इफिसियन्सीको हिसाबले यस्तो छ, हेर्नुहोस् के छ भने मध्यपूर्वभरि अब इजिप्सियन तपाईँको चाहिँ हेल्थ वर्करहरू, डक्टरहरू चाहिँ अब पुराना सिरिया र यता इजिप्टबाट आएको बढी देखियो होइन। पछिल्लो कालमा फिलिपिन्सबाट चाहिँ मेडिकल मेन पावर चाहिँ बढी फिलिपिन्सबाट आइरहेको छ। अब तपाईँको इन्डियाबाट त सबै क्याटेगोरी छ, इन्भेस्टरदेखि लिएर सामान्य वर्करसम्म हुने भयो, त्यो महासागरै भइहाल्यो इन्डियाको त। अब धेरै कमजोर वर्ग पनि छ, धेरै चाहिँ उच्च खालको लगानी गर्ने पनि त्यहाँ छ, त्यो चाहिँ सबै पेसातिर त्यहाँ देखिन्छ। र तपाईँको इन्डोनेसियाको चाहिँ के रहेछ भने इन्डोनेसियाले अलिकति यो चाहिँ डोमेस्टिक वर्करहरू चाहिँ बढी पठाएको देखिएको छ। अब नेपालीहरूको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो चाहिँ बढी डिमान्ड चाहिँ कहाँ देखिएको छ भने यो हेल्थ वर्करहरूमा खास गरेर अब नर्सेसहरूको चाहिँ मागहरू पनि धेरै बढेको छ र सँगसँगै आकर्षण चाहिँ यो तपाईँको रेस्टुरेन्ट वर्करहरूमा, सेफहरूमा पनि आकर्षण चाहिँ देखिएको छ।
र आम रूपमा भन्दाखेरि उनीहरूले के भन्यो भने नेपालीहरूको चाहिँ सिन्सेरिटी चाहिँ राम्रै लाग्छ, कल्चरली पनि नेपाल ठिकै छ, अब अलिकति समस्या के छ भने पिदिन्छन् के खाइदिन्छन् भन्ने चाहिँ छ। उताको कानुनले चाहिँ खान दिन्न, हेर्नुहोस् क्लियर कुरा गरिदिनुहोस् राम्रो।
हस् हस्।
रक्सी सेवन गरेकै केसमा चाहिँ तपाईँको 200-400 मान्छे अहिले पनि जेलमा छन्, अब गर्नुहुन्छ के त्यहाँ? आयो होला सायद हाम्रो ओम रावजीले भन्न खोजेको कुरा होइन। अब प्रोफेसर उषा किरणजीले असाध्यै राम्रो विषय चाहिँ उहाँले उठाउनु भएको छ। यो साइकोलोजिकल चाहिँ तपाईँको एजुकेसनहरू, साइकोलोजिकल स्किलहरू पनि उहाँहरूलाई सिकाएर चाहिँ पठाउँदाखेरि राम्रै हुन्थ्यो भन्ने छ। यो त गर्न सके त असाध्यै राम्रो कुरा हो, किनभने यसले चाहिँ के गर्छ भने तपाईँको भोलि मध्यपूर्वमा यी खालका चुनौतीहरू छन्, यी खालका चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। तपाईँहरूले पेसामा चाहिँ यस खालको धैर्यता पनि गर्नुपर्ने हुन्छ। कुनै बेला चाहिँ यस्तो खालको कठिनाइहरू पनि आउन सक्छ। अब कैयौँ प्रकारको तपाईँको भनौँ न यो रिक्रुटिङ कम्पनी जुन भन्छौँ उनीहरूले कैयौँ राम्रो पनि त गरेको छ। फेरि रिक्रुटिङ कम्पनीले सबैले नराम्रो गरे यसो भन्न पनि हुँदैन होइन। यो पछिल्लो कालमा तपाईँको नर्सेसहरू, डक्टरहरू, यो इन्जिनियरहरू, अकाउन्टेन्टहरू, चार्टर्ड अकाउन्टेन्ट टाइपकोहरू पनि त गइराखेका छन्। त्यसले गर्दाखेरि यो चाहिँ नि अब कतिपय रिक्रुटिङ कम्पनीहरूले ठिकै पनि गर्नुभएको छ। फेरि कतिपय रिक्रुटिङ कम्पनीहरूले चाहिँ अब यहाँबाट इमिग्रेसनबाट स्वाट्ट छिराइदिइहालौँ, अब उता चाहिँ इम्प्लोयर कम्पनी र हाम्रो डिलिङ भइहाल्यो, अब यो मान्छे जेसुकै होला भन्ने खालको स्वभावका पनि छन्। त्यसको मोनिटरिङ चाहिँ नि सशक्त ढङ्गले हुनु पर्यो। त्यसको चाहिँ लगभग 80% मोनिटरिङ यतैबाट होस्, 20% चाहिँ पावर चाहिँ एम्बेसीलाई तपाईँले दिनुपर्छ। किनभने कम्प्लेन त उहाँ हुन्छ नि, काठमाडौँ हुन्छ र भने त्यहाँ कम्प्लेन हुन्छ नि त, होइन, त्यो पनि दिनु पऱ्यो नि त। त्यस कारणले त्यो चिज पनि आवश्यक छ। र यो साइकोलोजिकल विषयमा कुरा गर्दाखेरि मलाई एउटा याद आयो, अहिले प्रोफेसर उषा किरणले भन्दाखेरि तपाईँको यो 2024मा जेद्दामा एकजना नयन सिंह नेपाली भन्ने हाम्रो कन्सुलर जनरल, युएसको कन्सुलर जनरल अगाडि एउटा विस्फोटको घटना भयो 2024मा यो जेद्दामा, होइन। फोर फ्रन्टमा को थियो भन्दा नेपाली, किनभने सेक्युरिटी गार्डको रूपमा चाहिँ नेपाली हुनुहुन्थ्यो। अनि नयन सिंह नेपाली भन्ने पहिले उहाँको चाहिँ घर बागलुङ थियो, पछि नवलपरासी सर्नुभएको रहेछ। उहाँको चाहिँ घटनास्थलमै तपाईँको दुईजना चाहिँ अब त्यो आतङ्कवादी चाहिँ गतिविधि गर्नेहरूले आएर अन्धाधुन्द गोली चलाए, फोर फ्रन्टमा उहाँ मारिनुभयो। त्यो मारिएपछि त संसारभरि नै एउटा न्युज बन्यो, हो संसारभरिको महाशक्ति अमेरिकालाई चुनौती दिने अमेरिकी महावाणिज्य दूतावास अगाडि कसले यस्तो विस्फोट गर्यो, त्यो त चाहिँ मर्डरको काम कसले गर्यो भन्ने पनि भयो। पछि त्यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि मेरो चाहिँ राजदूत माइकल रत्ने भन्ने त्यतिखेर महामहिम हुनुहुन्थ्यो अमेरिकाको, उहाँसँग धेरै राउन्ड कुराकानी पनि भयो। उहाँ पनि अलिक संवेदनशील नै हुनुहुँदो रहेछ, उहाँको चाहिँ फेरि अलिक एकाडेमिक प्रोफाइल पनि रहेछ। अनि उहाँले मसँग धेरै कुराकानी चाहिँ गर्नुभयो र त्यो विषयलाई सेटल गर्ने दौरान पनि उहाँको र मेरो अलि धेरै इन्टरेक्सन पनि त्यहाँ भएको थियो प्रोफेसर माइकल रत्नसँग। र उहाँले तपाईँको त्यही बेला नै हो त्यो नयन सिंह नेपालीको सम्पूर्ण परिवार मात्रै होइन कि उहाँको त्यो सहकर्मी गार्डहरूलाई पनि कस्तो खालको साइकोलोजिकल टेरर भइराख्या होला, कति तनावहरू होला भनेर उहाँहरूले चाहिँ विशेष अनुरोध गरेर युएसबाट नै तपाईँको चाहिँ काउन्सिलिङको निम्ति साइकोलोजिस्टहरूलाई पनि चाहिँ झिकाइयो जेद्दामा। र त्यो सहकर्मी गार्डहरूलाई पनि काउन्सिलिङ गरियो, उहाँको परिवारलाई पनि गरियो। त्यसको एउटा कोर्स होला होइन, त्यो एउटा चाहिँ आफ्नो क्षेत्र हो। त्यस कारणले त्यो त त्यो हरेक कुरा हुन्छ नि, यहाँ भएका परिवारहरूलाई टेन्सन हुन्छ, जाने मान्छेलाई टेन्सन हुन्छ, हरेक प्रतिकूलताहरू आउँछ। यस्ता कुराहरूमा त साइकोलोजिकल एजुकेसन पनि दिन पाए हुन्थ्यो भन्ने त हो। तर who will deliver it, कसले देला फेरि? सरकारले भन्यो अनि रिसोर्स छैन। त्यस कारण यो विषयमा प्रोफेसर चाहिँ उषा किरणजीहरूले पनि एकदमै छलफल गरेर अलिकति चाहिँ सरकारलाई पनि तताउने, ल अलिकति तिमीहरूले गर्छौ भने हामी तयार छौँ भन्न पाए कति राम्रो हुन्थ्यो। त्यस कारणले उहाँलाई पनि एकदमै धेरै धन्यवाद छ कि कस्तो राम्रो कुरा उठाइदियो। र अब अन्त्यमा असाध्यै राम्रो कुरा उठाइदिने नवराज खतिवडाजी हुनुहुन्छ हाम्रो एनडिआरआईकै। उहाँले यो नउठाएको भए त इन्कम्प्लिटै हुन्थ्यो। अब के गरी बन्छ नेपाल? धेरै ठुलो औषधि केही पनि छैन।
तिनवटा कुरा भएपछि नेपाल बन्छ। नम्बर 1, 6-6 महिनामा सरकार परिवर्तन हुने यो गाई जात्रा संसारभरि नै छैन, त्यो बन्द गर्नुहोस्, क्लोज गर्नुहोस्। पहिलो कुरा स्थिरता, स्टाबिलिटी त्यहाँ गर्नुहोस्। पहिलो ओखती त्यही स्थिरता। दोस्रो विधिको शासन। म यस्तो ओहदाको, म फलानु, ढिस्कानो, मैले भने लागु हुनुपर्छ। त्यो किन बनाएको संविधान? संविधानको धारा 16 पढ्नुहोस्, के भन्छ त्यसले? प्रत्येक नेपाली नागरिकहरूलाई आत्मसम्मानपूर्वक बाँच्ने अधिकार हुनेछ। तपाईँ कसले पालना गर्नुभएको? कसले पालना गरेको छ? विधिको शासनको पालना उल्लङ्घनै भएको छ, माथिबाट भएको छ, पोलिटिकल टपबाट भएको छ, ब्युरोक्रेसीको टपबाट भएको छ। त्यसलाई स्टप गर्नुहोस्। तपाईँ प्रक्रियाबाट आउनुहोस्, विधिबाट आउनुहोस्, तपाईँ इन्डिभिजुअल सिटिजन भएर आउनुहोस्, विधिको शासनको विकास गर्नुहोस्। दोस्रो त्यो कुरा। तेस्रो, श्रमको सम्मान गर्न जान्नुहोस् तपाईँहरू सबै। हो, यो तिनवटा ओखती भएपछि कतिवटा सर देश त। Thank you all.
हस्, धेरै धेरै धन्यवाद। अब डाक्टर कृष्ण पहाडीज्यूलाई सबैजनालाई धन्यवाद दिनको लागि म अनुरोध गर्दै कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्छु। कृष्ण पहाडी sir, over to you.
धन्यवाद डाक्टर जय गुरुङ। आजको कार्यक्रम एकदमै उपयोगी रह्यो। मैले एउटा कुरा छुटाउनु भयो, हाम्रो श्रम सम्बन्धी कुराहरूमा हामी एनडिआरआई डाइरेक्टली इन्भल्भ नभए पनि हामीले हाम्रो देशको विकास र समग्र समाजलाई छुने कुराहरूमा अध्ययन अनुसन्धान गर्दै नीतिगत रूपमा सघाउने हामीले कामहरू गर्दै गइरहेका छौँ। जस्तै यहाँको जानकारीको लागि 2008तिर हामीले प्यासेज टु इन्डिया भन्ने माइग्रेसन सम्बन्धी अध्ययन गरेका थियौँ। त्यो हाम्रो सुदूरपश्चिम र कर्णालीको पहाडी जिल्लाहरूबाट इन्डियामा काला पहाडमा जाने त्यो निर्वासन गरेर अनि अलिकति कमाइ ल्याएर एउटा बाँच्ने त्यस्तो अवस्थाको चित्रण गर्दै हामीले अध्ययन गरेर प्रकाशन पनि गऱ्यौँ। त्यो बेला डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो लन्च गर्नुभएको थियो। त्यस विषयमा मेरो विचारमा अहिलेसम्म त्यो एउटा राम्रो अध्ययन मध्येमा मानिन्छ। अहिले आएर हामीले नेपाल माइग्रेसन एटलस भन्नेमा काम गरिरहेका छौँ। यसले चाहिँ समग्र नेपालबाट विभिन्न देशहरूमा कता कता मानिस जाँदा रहेछन्, कहाँ कस्तो छ त्यो बारेमा यो चित्रण प्रस्तुत गर्नु गरिकन हामीले ड्राफ्टहरू गर्ने क्रममा छौँ। अब त्यो डिसेमिनेसन गर्ने बेलामा चाहिँ हाम्रो महामहिम राजदूतजीहरूलाई पनि हामी त्यसमा निम्तो दिन्छौँ। अनि यस्तै यस्तै कुराहरूले गर्दाखेरि हामी अनि त्यसमा अझ बृहत अरू अन्तर्क्रिया गरेर हाम्रो पोलिसी लेभलमा हामी सबै मिलेर एउटा घचघच्याउन सकिएला भन्ने हाम्रो विश्वास छ। यस क्रममा यहाँको आजको जुन प्रस्तुति चाहिँ एकदमै उत्कृष्ट रह्यो। सबभन्दा मैले एउटा कुरा, मैले एक लाइनमा एउटा कुरा मात्रै यस्तो नोट गर्दाखेरि चाहिँ त्यो मध्यपूर्वमा जाने हाम्रो नेपाली श्रमिकहरूले हाम्रो देशमा आउने विप्रेषणको 53% त्यहाँबाट, देशको हाम्रो जिडिपीमा 25% रेमिटेन्समा आधारित छ, त्यसको 53% त त्यहाँबाट आउँदो रहेछ। भनेपछि यसलाई एकदमै उच्च प्राथमिकता दिएर काम गर्नुपर्ने सवाल रहेछ। अनि यसमा सम्पूर्ण उपस्थित हाम्रो यो महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु यस क्रममा। अनि अर्को के भने हाम्रो महामहिमहरू हुनुभयो, हाम्रो मोहन कृष्ण सर, अनि हाम्रो सुशासन, त्यो एकदम सुशासनसँग जोडिएको छ। अनि पुरुषोत्तम सर, हामी पनि मिलेर काम गर्नुपर्ने भयो होइन। देशमा सुशासनलाई कसरी राम्ररी ल्याउने, अब लास्टमा उहाँले तिनवटा महत्त्वपूर्ण विषयहरू कसरी काम गर्न सकिन्छ भन्नेमा हामी सबै मिलेर आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढौँ। यति भन्दै यहाँ सबैलाई एकचोटि फेरि धन्यवाद दिँदै आजको कार्यक्रम यही।
हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।